Meditation this morning, let us turn to Bible to the book of Ezekiel.
आज यस बिहानको अध्ययनको निम्ति हामीहरू सबैजना बाइबलमा इजिकियलको पुस्तक पढ्छौँ।
Book of Ezekiel, chapter 18, verse 20 to 23.
Ezekiel 18 अध्यायको
Verse 20 to 23.
20देखि 23 पदसम्म।
Could you please, sisters, please do come forward.
कृपया दिदीबहिनीहरू अलिक अगाडि सरिदिनुहोस्।
जुन मानिसले पाप गर्दछ त्यही मर्नेछ। छोराले बाबुको अधर्मको दण्ड भोग्ने छैन, न त बाबुले छोराको अधर्मको दण्ड भोग्नेछ। धर्मी जनमाथि उसैको धार्मिकताले फल र दुष्टमाथि त्यसैको दुष्टताले फल पर्नेछ। तर दुष्ट आफूले गरेका आफ्ना सबै पापहरूबाट फर्कन्छ र मेरा सबै विधिहरू पालन गर्दछ अनि जे न्यायसङ्गत र धर्ममय छ त्यही गर्दछ भने त्यो निश्चय बाँच्नेछ, त्यो मर्ने छैन। त्यसको विरोधमा त्यसले गरेका त्यसका सबै अधर्महरूको सम्झना गरिने छैन। त्यसले
Praise be to His holy name.
परमेश्वरको पवित्र नाउँको प्रशंसा भएको होस्।
In this context we read, God is exalting, or He speaks about the excellency of the soul of a man.
अनि यस ठाउँमा यसरी उल्लेख गरेको छ कि परमेश्वरले कुनै पनि मानिसलाई चाहिँ उसलाई हौसला दिनको निम्ति, उसको प्राणको निम्ति एउटा प्राणको चाहिँ अलिक प्राणलाई महिमा दिने कुराहरू चाहिँ बारेमा भन्नुभएको छ।
In one word we say we are all human, or we are all having a body.
र यहाँ एउटा पदमा यसरी भनेको छ, हामीहरू सबै मानिस भएको कारणले गर्दा चाहिँ हाम्रो शरीर छ।
But here God speaks about the particular the portion of our life.
तर यहाँ परमेश्वरले हाम्रो जीवनको एउटा विशेष कुरालाई अङ्कित गर्नुभएको छ,
Because man is created in three parts:
किनकि मानिसलाई तीनवटा भागमा बनाइएको छ, प्राण, आत्मा र शरीर।
body, soul and spirit. And what is this soul?
अनि यो प्राण भनेको के हो त?
Why God is speaking about the soul in such a way that if it sinneth, it will die?
किन जुन प्राणले पाप गर्छ त्यो मर्नेछ भनेर परमेश्वरले विशेष गरी किन भन्नुभएको छ त?
Now what is this soul?
यो प्राण भनेको के हो त?
When you read in Genesis chapter 2 and verse 7,
जब उत्पत्ति 2:7 हामी पढ्दै जान्छौँ,
that verse says, when God breathed in his nostril, he became a living soul.
त्यहाँ हामी पढ्दछौँ जब परमेश्वरले त्यस नाकको प्वालमा जीवनको सास फुकिदिनु भयो, त्यो चाहिँ जिउँदो प्राणी बन्यो।
When he created the man out of the mud
जब उहाँले चाहिँ मानिसलाई माटोबाट बनाउनु भयो, yes पृथ्वीको धुलोबाट उसको नाकको प्वालमा सास फुकिदिनु भयो, त्यसपछि ऊ जीवित प्राणी बन्यो।
or the dust of the ground, he breathed in his nostril and he became a living soul. Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
So what is the soul we have?
र हामीसँग भएको प्राण के हो त?
That is the breath of God.
यो चाहिँ परमेश्वरको सास हो।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
And when he created the soul, when he created the man in such a way, body, soul and spirit,
अनि जब परमेश्वरले प्राण, आत्मा र शरीरमा मानिसलाई बनाउनु भयो,
the word of God says our soul must be prosper.
अनि परमेश्वरको वचनले भन्छ कि हाम्रो प्राणको चाहिँ उन्नति हुँदै जानुपर्छ।
As we are prospering in our body, outward body, physical body,
जसरी हाम्रो शारीरिक शरीरमा हामी बढ्दै वृद्धि हुँदै जाँदछौँ,
even so the word of God says,
त्यस्तै गरी परमेश्वरको वचनले भन्दछ,
as your bodies prosper, even so your soul also must be prosper.
जसरी तिमीहरूको शरीरको उन्नति हुन्छ, तिमीहरूको प्राणको पनि उन्नति हुँदै जानुपर्दछ।
We all know once a person dies,
हामी सबैलाई थाहा छ, जब मानिस मर्दछ यो शरीरलाई चाहिँ गाडिँदछ, तर त्यसपछि प्राणको विषयमा चाहिँ के त?
this body will be buried. But what about the soul? In 3 John verse 2,
अनि तेस्रो यूहन्ना 2 अध्यायमा, तेस्रो यूहन्ना 2
3 John verse 2.
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु।
Beloved, I wish above all things that thou mayest prosper and be in health, even as thy soul prospereth.
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Our soul must be prosper.
हाम्रो प्राणको चाहिँ उन्नति हुनुपर्दछ।
What is that prosper?
अनि त्यो उन्नति भनेको के हो त?
What is that prosperity?
त्यो उन्नति भनेको के हो त?
The soul has a growth.
अनि यो प्राणको चाहिँ वृद्धि हुँदछ।
The soul has a growth.
अनि यो प्राणको वृद्धि हुन्छ,
That is to say the inner man.
त्यसलाई चाहिँ एउटा भित्री मानिस भनिन्छ।
That inner man must attain the image of God.
हाम्रो भित्री मानिसले परमेश्वरको स्वभावलाई धारण गर्नुपर्दछ।
When the first man committed sin,
जब पहिलो मानिसले पाप गर्यो,
he lost the image of God.
उसले परमेश्वरको त्यो स्वरूपलाई गुमायो।
So we have to prosper in the soul in sense.
र हामी प्राणमा बढ्दै जानु भन्नुको अर्थ चाहिँ
We the human, we lost the image of God by committing sin.
हामी मानव जाति जसले पाप कारणले परमेश्वरको स्वरूपलाई गुमाएका छौँ।
Once again, we must attain that very image of God. That is called the prosperity.
अनि त्यही एकचोटि फेरि त्यही स्वरूप चाहिँ हामीले पाउनुपर्छ, त्यसलाई नै उन्नति भनेर भनिन्छ।
Now in this body, where that soul rests?
अब यो शरीरमा त्यो प्राण चाहिँ कहाँ विश्राम लिन्छ?
Our heart is the place where the soul rests.
हाम्रो हृदय नै त्यो ठाउँ हो जहाँ चाहिँ हाम्रो प्राणले विश्राम लिँदछ।
In this heart, we can see two more things according to the word of God.
र परमेश्वरको वचन अनुसार यो हृदयभित्र हामी दुईवटा कुरालाई देख्न सक्दछौँ।
This morning, I am just exalting about the soul which we have according to the word of God.
र यस बिहानको समयमा हामीसँग भएको प्राणको विषयमा परमेश्वरको वचनहरूद्वारा तपाईँलाई व्याख्या गर्न लागिरहेको छु।
While hearing the word of God, you'll come to know how much careless we are about our souls.
र यस बिहानको समय परमेश्वरको वचन सुनिसकेपछि हामी हाम्रो प्राणको विषयमा कति हेलचेक्राइ गरिरहेका छौँ भन्ने कुरा जान्नेछौँ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
When God breathed in his nostril,
जब परमेश्वरले मानिसको नाकको प्वालहरूमा सास फुकिदिनु भयो,
word of God says he became a living soul.
परमेश्वरको वचनले भन्दछ कि ऊ जीवित प्राणी बन्यो।
That soul rests in the heart.
त्यो प्राण चाहिँ हाम्रो हृदयमा बस्दछ।
In Romans chapter 5 verse 5, when we read,
रोमी 5 अध्यायको 5 जब हामी पढ्दछौँ,
the love of God shed abroad in our hearts.
परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा खन्याइएको छ।
Where the soul rests, or which is in our heart,
अनि जहाँ चाहिँ प्राणले विश्राम लिन्छ, जुन चाहिँ हाम्रो हृदय हो,
in the same place the love of God also rests.
त्यही ठाउँमा परमेश्वरको प्रेमले पनि विश्राम लिँदछ।
According to Romans 10:10,
रोमी 10:10 अनुसार
according to that verse, the faith of God, the faith which we received from God, it also rests in our hearts.
अनि परमेश्वरको विश्वास अनुसार जुन विश्वास चाहिँ हामीले परमेश्वरबाट पाउँदछौँ त्यो चाहिँ हाम्रो हृदयमा बस्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Love of God and faith, these both things are rest in our hearts.
परमेश्वरको प्रेम र यो विश्वास, यी दुवै कुराहरू चाहिँ हाम्रो हृदयमा बास गर्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
When David, when he mentioned or exalted about his own creation,
जब दाउदले आफूले गरेको, सृष्टि गरेको, आफूले बनाएको कुराहरूको विषयमा उसले बयान गरे,
he was telling how wonderfully and fearfully I am being made.
अनि उहाँले भन्नुहुन्छ कति उदेकको तरिकाले, डरलाग्दो तरिकाले यसलाई बनाइएको छ।
Dear ones, we are just seeing the body,
अनि प्रियजनहरू, जसरी हामी यो शरीरलाई देख्दछौँ,
but inwardly we could see so many things.
तर भित्री रूपमा त्यहाँ धेरै कुराहरू हामी देख्न सक्छौँ।
You know, when we were in the womb of our mother,
अनि जब हामी आमाको गर्भमा हुँदाखेरि, अनि 4 महिना हुँदाखेरि,
in the month of 4, since the fourth month, the heartbeat starts.
अनि 4 महिना भइसकेपछि त्यहाँ चाहिँ हृदयको धड्कन बढ्दै जाँदछ।
Till now it's keep on beating.
त्यसपछि यो निरन्तर धड्कन चलि नै रहेको छ।
In the hydro plant, where the electricity is formed,
अनि त्यो हाइड्रो प्लान्टमा जहाँ चाहिँ यो विद्युत चाहिँ निस्किँदछ,
in the dam, if the water is finished,
अनि त्यहाँ ड्याममा पानी सकियो भने अनि त्यहाँ भएको टर्बन चाहिँ रोकिन्छ,
the turbine will stop. Entire land will be in darkness.
अनि सबै पुरै ठाउँ चाहिँ अन्धकार हुँदछ।
But since the fourth month, when we were in the womb of our mother, the heartbeat starts, still it is beating.
र जुन 4 महिनाको गर्भमा हामी आमाको पेटमा हुँदाखेरि त्यो समयदेखि अहिलेसम्म हाम्रो हृदयको धड्कन चलि नै रहेको छ।
How wonderfully and fearfully I am made.
हेर्नुहोस् कति उदेक र डरलाग्दो तरिकाले मलाई बनाइएको छ।
Psalms 139
भजन सङ्ग्रह 139 14 पद।
and verse 14. Psalms 139 verse 14.
भजन सङ्ग्रह 139 14।
म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
I will praise thee, for I am fearfully and wonderfully made. Marvelous are thy works, and that my soul knoweth right well.
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
So he was just looking at his own creation, own body.
उसले आफ्नै सृष्टि, आफ्नै आफैलाई हेरेर यसरी भनिरहेका छन्।
He was explaining about the creation.
उहाँले चाहिँ त्यो सृष्टिको विषयमा यसरी बताइरहनु भएको छ।
How wonderfully and fearfully I made.
हेर्नुहोस् कति उदेकको तरिका र भययोग्य तरिकाले मलाई बनाइएको छ।
Lord, marvelous are thy works.
तपाईँको कामहरू अद्भुत छन्।
As this heart beats keep on, our heart is beating.
जसरी हाम्रो यो हृदयको धड्कन चाहिँ चलिरहेको हुन्छ
In every beating, the heart, the blood pumps out.
र हरेक धड्कनमा चाहिँ त्यसलाई चाहिँ रगतलाई त्यसले माथि फाल्दछ।
Because of that, the entire blood is circulating whole body.
त्यस कारणले गर्दा चाहिँ हाम्रो सारा शरीरभरि यो रक्त सञ्चार भइरहेको छ।
Same Psalms verse 17, he says,
अनि त्यही भजन सङ्ग्रह 17 हामी पढ्दछौँ,
how precious also are thy thoughts unto me.
अनि तपाईँका विचारहरू मेरा निम्ति कति अनमोल छन्।
When that man was formed in the womb of his mother,
जब मानिसको आमाको गर्भमा आउँदछ
the work of the Lord is not stopped over there.
त्यहाँ नै परमेश्वरको काम चाहिँ सकिएको छैन।
Now after that, God determined when this child is born, where this child has to live.
त्यसपछि
र यो नानी जन्मिसकेपछि यो चाहिँ कहाँ जिउनेछ भन्ने कुरा त्यसलाई पनि परमेश्वरले निश्चित गर्नुहुन्छ। Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
In Acts of Apostles chapter 17,
अनि प्रेरित 17 अध्यायमा 26 पद,
verse 26.
Acts 17:26.
प्रेरित 17:26।
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनुभयो।
And hath made of one blood all nations of men for to dwell on all the face of the earth, and hath
Now, when God has determined earth for the man to dwell.
र मानिसहरूलाई पृथ्वीमा बसोबास गर्नको निम्ति परमेश्वरले चाहिँ सिमानाहरू ठहर्याउनु भयो।
In the school days we have studied there are 9 planets are in the galaxy.
र हामी स्कुलमा चाहिँ यो ब्रह्माण्डमा 9वटा उपग्रहहरू छन् भनेर हामी पढ्दछौँ।
Main planets, main planets.
अनि मुख्य
Among that nine planets,
गरी ती 9वटा ग्रह उपग्रहहरूमा
God has determined this earth for a man to live.
अनि परमेश्वरले मानिसहरूलाई बस्नको निम्ति यो पृथ्वीलाई चाहिँ ठहराउनु भएको छ।
Nowhere else man could live.
त्यसबाहेक चाहिँ अरू कहीँ पनि मानिस जिउन सक्दैन।
Even recently, scientists, the NASA, they found Mars to live.
अनि यद्यपि अहिले भर्खरै नासाका वैज्ञानिकहरूले पनि मार्समा पनि मानिस, त्यो मङ्गल ग्रहमा पनि मानिस चाहिँ बस्न सक्छ भनेर उनीहरूले पत्ता लगाएका छन्।
But after a few days, they came back.
तर केही समयपछि उनीहरू फर्केर आए
This is not pleasant for the man to live.
र तर त्यो ठाउँ चाहिँ मानिस बस्नको निम्ति ठिक छैन।
God has determined the earth to live.
परमेश्वरले मानिसलाई पृथ्वीमा बस्नको निम्ति ठहराउनु भएको छ।
We cannot change our habitation.
हामीले हाम्रो वासस्थानलाई परिवर्तन गर्न सक्दैनौँ।
That's when Obadiah it is written,
त्यसै कारणले गर्दा ओबदियामा यसरी लेखिएको छ,
Obadiah verse 4, though you built your nest upon the stars,
ओबदिया 4 अध्यायमा, अनि माथि ताराहरूमाथि गएर गुँड लगाए तापनि म तिमीहरूलाई त्यहाँबाट तल झार्नेछु।
I will pull down you from there. Apart from this earth, a man can never ever live in any other planet.
र यस पृथ्वी बाहेक, यो ग्रह बाहेक अरू कुनै पनि ग्रहमा गएर मानिस चाहिँ जिउन सक्दैन।
He can go and have research over there.
ऊ त्यहाँ गएर बरु त्यसको खोज अनुसन्धान गर्न सक्छ,
But that is not the dwelling place for any man.
तर त्यो मानिसको निम्ति गएर बस्ने ठाउँ चाहिँ होइन।
Moreover, God has appointed a time for every man.
अनि त्योभन्दा बढी सबै मानिसहरूको निम्ति परमेश्वरले त्यो समयलाई निर्धारण गर्नुभएको छ।
After that, He appointed a month and year for every man.
त्यसपछि परमेश्वरले हरेक मानिसको निम्ति वर्ष र सालहरू पनि तोकिदिनु भएको छ
And He set a boundary for every man.
र हरेक मानिसहरूको निम्ति उहाँले एउटा सिमाना तोकिदिनु भएको छ।
Beyond that boundary, nobody can cross.
त्यो सिमानालाई कसैले पनि नाघेर जान सक्दैन।
Book of Job, chapter 14, verse 5.
अयुब 14:5 पद,
Book of Job, chapter 14, verse 5.
अयुब 14:5 पद।
His days are determined, and the number of his months are with thee. Thou hast appointed his bounds that he cannot pass.
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
God has set a bound for every man
र हरेक मानिसहरूको निम्ति परमेश्वरले त्यहाँ सिमाना बाँध्नु भएको छ ताकि उसले त्यसलाई नाघेर जान नसकोस्।
that he cannot pass. For example, God has set a bound for me.
उदाहरणको लागि परमेश्वरले मेरो निम्ति पनि एउटा सिमाना बाँध्नु भएको छ।
2021 and today's date and 12 o'clock.
अनि 2021 को आजको दिनमा 12 बजे
Suppose God has set the time for me.
यदि परमेश्वरले मेरो निम्ति त्यसरी समयलाई तोकिदिनु भएको छ भने
I cannot cross the boundary.
र मैले चाहिँ त्यो सिमानालाई नाघेर जान सक्दिनँ र त्यो समयमा निश्चय नै मर्नेछु।
That time surely I will die. Even a single minute also I cannot live after that.
यद्यपि एक मिनट पनि त्योभन्दा बढी म बाँच्न सक्दिनँ।
For every man, God has determined the months and date and the boundary also.
र हरेक मानिसको निम्ति परमेश्वरले साल र दिनहरू तोकिदिनु भएको छ, त्यसलाई बाँध्नु भएको छ।
Without knowing these things, today man are exalting and boasting about himself.
र यी कुरालाई थाहा नपाइकन मानिसहरूले आफूलाई नै त्यसरी उचाल्ने, प्रशंसा दिने गरिरहेका छन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
That's why King David said,
त्यसै कारणले गर्दा राजा दाउदले भन्नुहुन्छ,
my times are in thy hands.
मेरा समयहरू तपाईँका हातमा छन्।
Psalms 31:15, he says,
अनि भजन सङ्ग्रह 31:15 उहाँले भन्नुहुन्छ,
my days are, my times are in thy hands.
मेरा समयहरू तपाईँका हातमा छन्।
Those who have this knowledge,
अनि जो जतिसँग यो ज्ञान छ
they can understand about their own soul.
उनीहरूले आफ्नो प्राणको बारेमा थाहा पाउनेछन्।
If not, they will drink, eat and merry just to enjoy the world.
यदि यस्तो होइन भने
They will never care or bother about their own soul.
तिनीहरू चाहिँ खाउँछन्, पिउँछन्, यस संसारमा रमाउँदछन् र उनीहरूले कहिले पनि आफ्नो प्राणलाई वास्ता राख्दैनन्।
That is the reason we must know to know about our times.
त्यसै कारणले गर्दा हामीले चाहिँ हाम्रो समयहरूलाई जान्नु पर्दछ।
That's why Psalmist says, Lord, teach us to number our days,
त्यसै कारणले गर्दा भजनकर्ताले भन्नुहुन्छ, मेरा दिनहरू गन्नको निम्ति मलाई सिकाउनुहोस्,
that we may apply our hearts to wisdom.
ताकि हामीले चाहिँ ज्ञानसहित चाहिँ त्यस हाम्रो हृदयलाई परिचालन गर्न सकेका हौँ।
Psalms 90, 90 verse 12.
भजन सङ्ग्रह 90:2,
Psalms 90 verse 12.
भजन सङ्ग्रह 90:2,
पहाडहरू उत्पन्न हुनुभन्दा अघि,
90को 12।
यसकारण हामीले
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Teach us to number our days that we may apply our hearts to wisdom.
यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौँ,
Because God has given this soul.
किनकि परमेश्वरले हामीलाई यो प्राण दिनुभएको छ र अहिले त्यहाँ एउटा समय छ
Now the duration is there. Within the limitation you are going to live.
र त्यो निर्धारण गरिएको समयसम्म मात्र तपाईँ जिउनुहुनेछ।
Is there anyone who is in this place that you can give guarantee to your life?
तपाईँहरूमध्ये यहाँ यस्तो कोही हुन्छ जसले आफ्नो जीवनको विषयमा त्यसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
I have the boldness, I have the confidence that I will live 60 more years.
अनि म अझै 60 वर्षसम्म बाँच्नेछु, मसँग यस्तो साहस छ भनेर तपाईँहरू त्यसरी भन्न सक्नुहुन्छ?
Listen carefully.
ध्यान दिएर सुन्नुहोस्।
Is there anyone who is here that could give guarantee about their own life?
अनि यहाँ तपाईँहरूमध्ये यस्तो कोही हुन्छ जसले आफ्नो जीवनको बारेमा यसरी ग्यारेन्टी दिन सक्नुहुन्छ
That I'm going to live on this earth still more 60 years.
र अझै 60 वर्ष यस संसारमा म जिउनेछु भनेर?
Put up your hands up, please.
तपाईँले आफ्नो हात उठाउनुहोस्।
They are lifting up. Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Nobody can give guarantee.
कसैले पनि त्यसरी ग्यारेन्टी दिन सक्दैन।
That's why God must help us to teach us the number of our days,
त्यसै कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो दिनहरू गन्नको निम्ति सिकाउनु पर्दछ,
that we may apply our hearts to wisdom.
ताकि हाम्रो हृदयलाई हामीले बुद्धिमा लगाउन सकौँ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
On the fourth day, I am going to appear for IAS exam.
अनि चौथो दिनमा म आइएएसको एक्जाममा तयारी गर्दैछु भने अझै 3 दिन बाँकी छ
Still 3 more days. I'll just count down the number in a, not ascending order, in a descending order.
र मैले चाहिँ त्यसलाई तल बढ्ने क्रममा होइन तर घट्ने क्रममा चाहिँ त्यसलाई गन्ने गर्दछु।
My God, only 2 more days are there.
अब मसँग केवल 2 दिन मात्र बाँकी छ, अब 1 दिन बाँकी छ र भोलि चाहिँ म जाँच दिनेछु।
1 more day. Tomorrow I'm going to appear for exam. Still very few hours are there.
अब केही थोरै समयहरू मात्र छन्।
By knowing that, I'll get ready for that exam.
ती कुराहरूलाई जानेर चाहिँ म त्यो परीक्षा दिनको निम्ति आफूलाई तयार बनाउँदछु।
Even so, God has given you the duration to live on this earth.
त्यसै गरी परमेश्वरले हामीलाई पनि यस संसारमा जिउनको निम्ति त्यो समयहरू दिनुभएको छ।
God has given you a soul.
परमेश्वरले हामीलाई प्राण दिनुभएको छ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
We must apply our hearts to wisdom means,
अनि हाम्रो हृदयलाई बुद्धिमा लगाउनु भन्नुको अर्थ चाहिँ
why did God give this soul to me,
किन परमेश्वरले यो प्राण मलाई दिनुभयो जुन चाहिँ जनावरहरूसँग छैन।
which the animal doesn't have? Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Because only man is eternal.
किनकि केवल मानिस मात्र अनन्तको हो, किनकि मानिस चाहिँ अनन्तताको लागि हो।
Man belongs to eternity. Eternity is in two ways.
अनि यो अनन्तता पनि दुई प्रकारमा छन्।
One is heaven is also eternal.
एउटा चाहिँ स्वर्ग पनि अनन्तताको हो, अर्को चाहिँ नरक पनि अनन्तताको हो।
Hell is also eternal. Man belongs to eternity.
मानिस चाहिँ त्यो अनन्तताको निम्ति हो,
Either to hell or to heaven.
चाहे पृथ्वीको, चाहे नरकको लागि अथवा त्यो स्वर्गको लागि हुन्छ।
To decide that only God has kept us on this earth.
ती कुराहरूमध्ये एउटालाई छान्नको निम्ति परमेश्वरले हामीलाई पृथ्वीमा राख्नु भएको हो।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
That's why now we read in Psalms 90 verse 12.
त्यसै कारणले गर्दा हामी भजन सङ्ग्रह 90:12 हेऱ्यौँ,
God must help us to teach to number our days.
परमेश्वरले हामीलाई हाम्रो दिनहरू गन्नको निम्ति मद्दत गर्नुपर्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Now regarding this soul, what God said
अनि यो प्राणको विषयमा परमेश्वरले के भन्नुहुन्छ?
in Ezekiel 18:4,
अनि इजिकेल 18:4
God said, all souls are mine.
परमेश्वर भन्नुहुन्छ सबै प्राणहरू मेरा हुन्।
18:4.
इजिकेल 18:4।
हेर, सबै प्राणहरू मेरा हुन्, बाबुको जीवन झैँ छोराको प्राण पनि मेरै हो। जुन मानिसले पाप गर्छ त्यही मर्नेछ।
Behold, all souls are mine. As the soul of the Father, so also the soul of the Son is mine. The soul that sinneth, it shall die.
Now all the souls are mine.
र सबै प्राणहरू मेरा हुन्।
In the world we could see 7 continents.
र हामी संसारमा 7वटा विश्व ठुलो देशहरू देख्न सक्छौँ, महाद्वीपहरू देख्न सक्छौँ।
7 continents. So in the 7 continents, how many people are there? How many human beings are there? All souls are mine.
अनि त्यो 7वटा महाद्वीपहरूमा भएका सम्पूर्ण मानिसहरूको प्राण चाहिँ मेरै हुन्।
We have differentiation.
अनि हामीहरूमा त्यहाँ भिन्नता छ।
They are Nepalis, they are Indians,
अनि हामीहरूले त्यसरी फरक छुट्याउँछौँ। उनीहरू नेपालीहरू हुन्, उनीहरू अमेरिकन हुन्, अफ्रिकन हुन्, भारतीयहरू हुन्।
they are Americans, they are Africans. We have the differentiation.
र हामीले यसरी फरक छुट्याउँदछौँ, तर परमेश्वरले त्यसरी भिन्नता छुट्याउनुहुन्न।
God doesn't have the differentiation. That's why here he says, all souls are mine.
त्यसै कारणले गर्दा उहाँले यहाँ यसरी भन्नुहुन्छ सबै प्राणहरू मेरा हुन्।
God never said, ladies and gentlemen all are mine.
अनि उहाँले चाहिँ सबै भलाद्मी मानिसहरू चाहिँ मेरा हुन् भनेर परमेश्वरले भन्नु भएन।
Those who are born of woman, they're all having that soul.
अनि जो जति स्त्रीबाट जन्मेको छन् उनीहरू सबैसँग त्यो प्राण छ।
So We have different nationality.
हामीहरूसँग विभिन्न छुट्टा छुट्टै राष्ट्रियता छ।
We have different colors.
हामीहरूसँग छुट्टै रङहरू छन्।
We have different languages.
हाम्रो छुट्टै भाषाहरू छन्।
But in the sight of God,
तर परमेश्वरको दृष्टिमा,
according to 1 Peter chapter 2 verse 9,
अनि पहिलो पत्रुस 2:9 अनुसार
Bible says we are all holy nation.
बाइबलले भन्दछ हामीहरू सबैजना पवित्र जातिहरू हौँ।
What is our nationality?
हाम्रो नागरिकता भनेको, हाम्रो राष्ट्रियता भनेको के हो?
Our nationality is a holy nation.
हाम्रो राष्ट्रियता भनेको चाहिँ पवित्र जाति हो।
But you cannot write it in your application form.
तर तपाईँले आफ्नो त्यो निवेदनको फारममा त्यो कुरा उल्लेख गर्न सक्नुहुन्न।
In the form, when the column is there,
जब त्यो फर्ममा त्यो एउटा यस्तो प्रश्नको त्यो हुन्छ,
your nationality must be according to this earth.
अनि तपाईँको त्यो राष्ट्रियता चाहिँ यस पृथ्वीमा भए अनुसार हुँदछ।
But it is not the sight of God.
तर यो परमेश्वरको दृष्टिमा छैन।
In the sight of God, all souls are mine. All God is looking everyone as a soul.
र परमेश्वरको दृष्टिमा सबै प्राणहरू चाहिँ परमेश्वरले हेर्नुहुन्छ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Now, this soul can sin.
अनि यो प्राणले पाप गर्न सक्छ।
That's what the key verse we read.
त्यसै कारणले गर्दा मुख्य पदमा हामीले पढ्यौँ, अनि सबै प्राणहरू मेरै हुन्,
All souls are mine. The soul which sinneth shall surely die.
अनि जुन प्राणले पाप गर्दछ त्यो निश्चय नै मर्नेछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
As I said, in this heart, God has already given us faith and love.
अनि जसरी मैले भने परमेश्वरले यो हृदयमा विश्वास र प्रेमलाई दिनुभएको छ।
If the faith of God is there, the love of God is there, how can this soul could commit sin?
यदि परमेश्वरको प्रेम र परमेश्वरको विश्वास यो हृदयमा छ भने यो प्राणले कसरी पाप गर्न सक्छ?
Now listen carefully.
अब ध्यान दिएर सुन्नुहोस्।
In that soul, God has kept five main things.
अनि यो प्राणमा परमेश्वरले पाँचवटा मुख्य कुराहरू राख्नु भएको छ।
The soul is like a CPU, central process unit.
अनि यो प्राण चाहिँ एउटा सेन्ट्रल प्रोसेस युनिट जस्तै हो।
In that, five main components are there.
त्यहाँ पाँचवटा मुख्य कुराहरू छन्।
Number one, that is character.
पहिलो नम्बर त्यो चाहिँ स्वभाव।
First, the soul is being filled with the character.
अनि पहिलो चाहिँ प्राण चाहिँ विभिन्न चरित्रहरूले भरिएको, स्वभावहरूले भरिएको हुन्छ।
Secondly, desire.
दोस्रो चाहिँ इच्छा, तेस्रो चाहिँ भावनाहरू, चौथो चाहिँ प्रभाव।
Thirdly, emotion. And fourthly, affection. So if we see the person, immediately we give a smile.
अनि हेरौँ, जब हामी कुनै व्यक्तिलाई मुस्कान दिँदछौँ,
That is out of love.
त्यो चाहिँ प्रेमबाट निस्केर आउँदछ।
That is out of affection.
त्यो चाहिँ एउटा एक प्रकारको प्रभाव हो।
How are you? How are you keeping well?
अनि कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो चाहिँ एउटा एक प्रकारको प्रभाव, भावले भरिएर आउँदछ।
It comes from that affection. What is the opposite of that affection?
अनि त्यो नकारात्मक प्रभाव भनेको के हो त?
Hatredness.
अनि त्यो घृणा।
When you see this person, I don't want to see his face only.
अनि जब यो मान्छेलाई हेर्दछु, यो मान्छेको अनुहार हेर्न मन लाग्दैन।
The CPU is not right.
अनि त्यो सिपियु चाहिँ ठिक छैन।
The last one is a choosing.
र अन्तिम बुँदा भनेको चाहिँ चुन्ने गर्दछ।
First is character.
पहिलो चाहिँ स्वभाव, चरित्रहरू, दोस्रो इच्छा, तेस्रो भावनाहरू, चौथो चाहिँ प्रभाव र पाँचौँ चाहिँ छनौट।
Second is a desire. Third is emotion. Fourth is affection. Fifth one is a choosing. If these five things are working properly within a human being,
यदि यी पाँचवटा कुरा चाहिँ राम्रोसँग मानिसमा काम गर्दछ भने
that life will be very proper, very sincere. That person will never commit sin.
अनि त्यो जीवन, त्यो मानिसको जीवन चाहिँ एकदम इमान्दारी हुन्छ, जसले चाहिँ जुन प्राणले चाहिँ कहिले पाप गर्दैन।
Anyone among these five things, if one thing is missed or misused, that person will commit sin.
यदि यी पाँचवटा मध्ये कुनै पनि एउटा कुराको चाहिँ गलत दुरुपयोग भयो भने चाहिँ मानिसले पाप गर्दछ।
Especially God has given us the choosing power.
अनि विशेष गरी परमेश्वरले चाहिँ हामीलाई छनौट गर्ने, चुन्ने शक्ति दिनुभएको छ।
Because we are having the soul,
हामीसँग प्राण भएको कारणले गर्दा
God has given us the power to choose.
परमेश्वरले हामीलाई छान्ने एउटा अधिकार दिनुभएको छ।
In Jeremiah chapter 21 and verse 8.
यर्मिया 21 अध्यायको 8 पद,
Jeremiah 21:8.
यर्मिया 21:8।
अनि यी मानिसहरूलाई तिमीले भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, हेर, तिमीहरूको सामु मैले जीवनको बाटो र मृत्युको बाटो राखिदिएको छु।
And unto this people thou shalt say, Thus saith the Lord, Behold, I set before you the way of life and the way of death.
I have set the way of life and death.
मैले तिमीहरूको अगाडि जीवनको बाटो र मृत्युको बाटो राखिएको छु।
If God is an omnipotent, omniscient God,
यदि परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्थ्यो भने
He knows what is the necessity of us.
अनि मानिसको निम्ति के कुरा आवश्यकता छ भन्ने कुरा उहाँलाई थाहा छ।
Death is not at all is necessary.
अनि त्यो कुरा चाहिँ आवश्यकता होइन।
If it is so, why should God keep the death also in front of us?
यदि यस्तो हो भने त्यसो भने चाहिँ किन परमेश्वरले हाम्रो अगाडि मृत्युलाई पनि राख्नुभयो?
Now, for example, here two cups are there.
उदाहरणको लागि यहाँ दुईवटा कपहरू छन्।
Listen carefully.
ध्यान दिएर सुन्नुहोस्।
This cup is full of poison.
अनि यो कप चाहिँ पुरै विषले भरिएको छ र यो चाहिँ एउटा अङ्गुरको रसले भरिएको छ।
This cup is full of grape juice. Poison and grape juice.
अनि त्यहाँ चाहिँ बिख र यहाँ चाहिँ अङ्गुरको जुस छ।
And the name is being pasted.
र त्यहाँ यसरी नाम टाँसिएको छ।
Which cup you will choose?
तपाईँ चाहिँ कुन चाहिँ कपलाई छान्नुहुन्छ?
Huh? We'll choose the grape juice.
हामीले चाहिँ अङ्गुरको जुसलाई छान्दछौँ।
Because my choosing power is right.
अनि मेरो छान्ने जुन छनौट गर्ने शक्ति अधिकार छ त्यो चाहिँ ठिक छ।
If that choosing power is missed,
यदि त्यो छान्ने त्यो अधिकार चाहिँ त्यहाँ गलत प्रयोग भयो भने अनि यो चाहिँ मृत्युमा जाँदछ।
then it will go to death only. Today, this is what happened among the people of God, even in general also.
अनि यद्यपि आज परमेश्वरका मानिसहरू साथसाथै सबै मानिसहरूमा यो कुरा भइरहेको छ।
They never apply the hearts to wisdom of God.
उनीहरूले आफ्नो हृदयमा परमेश्वरको ज्ञानलाई, बुद्धिलाई कहिल्यै प्रयोग गर्दैनन्।
They just see the surroundings and environment and apply their hearts onto wisdom, wisdom of this world.
र उनीहरूले चाहिँ यस वरिपरिको सबै वातावरण र अवस्थालाई हेर्छन् र त्यसपछि उनीहरूले संसारको ज्ञानलाई प्रयोग गर्दछन्।
That's why the sin, the soul of the sin is started committing sin.
त्यसै कारणले गर्दा प्राणले चाहिँ निरन्तर पाप गर्न थालिरहेको छ।
Now, what is the desire of God?
अब परमेश्वरको इच्छा चाहिँ के छ त?
In 18:23 now we read,
अनि 18:23 हामीले पढ्यौँ।
there God said, have I any pleasure at all that wicked should die?
अनि यहाँ हामी पढ्छौँ के दुष्टको मृत्युमा म प्रसन्न हुन्छु र?
Even God doesn't want the wicked people should die in their wickedness.
यद्यपि परमेश्वर पनि दुष्ट मानिसहरू उनीहरूको दुष्टतामा मरेको चाहनुहुन्न।
What does it mean?
यसको अर्थ के हो त?
He gives chance to every person.
उहाँले सबै मानिसहरूलाई मौका दिन चाहनुहुन्छ।
Only chance will make the person upright.
ती सबै मानिसहरूलाई चाहिँ एउटा ठिक सोझो बनाउनको निम्ति।
You know, when you see the world-renowned people,
जब हामी संसारमा एकदम प्रख्यात मानिसहरूलाई हेर्दछौँ,
for example, the players, the cricket players.
उदाहरणको लागि क्रिकेट खेल्ने खेलाडीहरू,
Most of you might know about Sachin Tendulkar.
तपाईँहरूमध्ये धेरैजनालाई सचिन तेन्दुलकरको विषयमा थाहा होला।
You know, no? Okay. He's a world-renowned player.
ऊ चाहिँ संसारमा एकदम प्रख्यात क्रिकेट खेलाडी हो।
He is from Maharashtra.
ऊ चाहिँ महाराष्ट्रबाट हो।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
He was an ordinary player.
ऊ चाहिँ साधारण खेलाडी होइन,
Even not a state player also.
ऊ एउटा स्टेटको खेलाडी पनि होइन।
Because I was in Bombay, I knew him from his child. I mean, from since the day he was studying in 9th or 10th standard.
अनि म बम्बईमा भएको कारणले गर्दा ऊ चाहिँ 9-10 क्लासमा पढ्दाखेरि नै मैले उसलाई चिन्दथेँ।
In ordinary stadium, he used to play.
ऊ चाहिँ साधारण स्टेडियममा रङ्गशालाहरूमा खेल्थ्यो।
Once the chairman of this board, cricket board, gave him a chance.
जब एकचोटि चाहिँ त्यो क्रिकेट सङ्घको अध्यक्षले उसलाई मौका दिए, उसले त्यो मौकाको सही सदुपयोग गर्यो।
He made use of the chance. The chance brought him up.
त्यो मौकाले उसलाई माथि ल्यायो।
Same thing, God is giving us a chance.
अनि त्यस्तै गरी परमेश्वरले पनि हामीलाई मौका दिइरहनु भएको छ।
What is the law in the Old Testament?
अनि पुरानो करारमा त्यो नियम के छ त?
If anyone commit any sin,
यदि कुनै मानिसले कुनै पाप गर्छ भने
that person should brought before the elders.
त्यो मानिसलाई चाहिँ प्रधानहरूको अगाडि ल्याउनु पर्छ।
All should cast stone upon him.
उसले ती सबै मानिसहरूले उसलाई ढुङ्गा हान्नुपर्छ, ऊ मर्नुपर्छ।
He should die. That's what happened to in the time of Joshua to Achan.
अनि त्यही कुरा चाहिँ यहोशूको समयमा आकनलाई भएको थियो।
Same thing people are trying to apply to the woman which is caught red-handedly.
अनि त्यही कुरा चाहिँ नयाँ करारमा चाहिँ ती स्त्री जसलाई चाहिँ व्यभिचारमा पक्रेको थियो उनीहरूलाई उसलाई मार्न खोजिएको थियो।
That we read in John the Gospel chapter 8.
तर हामी यूहन्ना 8 अध्यायमा हामी के पढ्छौँ?
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
That is the punishment.
अनि त्यहाँ चाहिँ यस्तो सजाय थियो।
Whatsoever you have committed, immediately you will be punished.
अनि जो जतिले पाप गर्दछन् त्यसलाई चाहिँ तुरुन्तै दण्ड दिइँदथ्यो।
But what God says, having any pleasure at all that the wicked should die.
तर परमेश्वरले के भन्नुहुन्छ? अनि दुष्टको मृत्यु हुँदाखेरि म प्रसन्न हुन्छु र?
I like that even this wicked also should return from that wickedness and he should live.
र म इच्छा गर्छु कि उनीहरू आफ्नो दुष्ट चालहरूबाट फर्केर बाँचेका हुन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
In 1 Timothy chapter 2,
अनि पहिलो तिमोथी 2 अध्यायमा 3 र 4 पद,
verse 3 and 4, there we read, all men must saved
अनि त्यहाँ हामी पढ्दछौँ सबै मानिसहरूले उद्धार पाउनुपर्छ,
and come to the knowledge of the truth.
उनीहरू सबैजना सत्यको ज्ञानमा आउनु पर्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
A man, a human is not a vanity one.
अनि यो मानिस चाहिँ व्यर्थको होइन, हामीहरू चाहिँ व्यर्थताको होइनौँ।
We are not vain. We are all created with a purpose.
हामीहरू सबैजना उद्देश्य सहित सृष्टि गरिएका हौँ।
Revelation 4:11 says,
अनि प्रकाश 4:11 भन्दछ
we are and we were created for His pleasure.
हामी उहाँको निम्ति, उहाँलाई प्रसन्नता पार्नको निम्ति सृष्टि गरिएका हौँ।
Brother, sister, you and I, we were created for the purpose and the pleasure for God.
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरलाई खुसी पार्नको निम्ति तपाईँ र मलाई सृष्टि गरिएको हो।
That's why Jesus said, God said, every man should come to know the knowledge of the truth.
त्यसै कारणले गर्दा यहाँ परमेश्वरले भन्नुहुन्छ सबैजना मानिसहरू सत्यको ज्ञानमा आउनु पर्दछ।
What is the truth?
अनि त्यो सत्य भनेको के हो?
I'm not single.
म एक्लै छैन।
I'm not single.
म एक्लै छैन।
Of course, outwardly you are seeing me, I'm single.
अनि तपाईँले मलाई बाहिरी रूपमा म एक्लै भएको देख्नुहुन्छ।
The God whom we worship is not single.
अनि जुन परमेश्वरलाई हामी आराधना गरिरहेका छौँ उहाँ पनि एक्लो हुनुहुन्न, उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ।
He is a triune God. The enemy which is working against us is not single.
अनि जुन शत्रु चाहिँ हाम्रो विरुद्धमा काम गरिरहेको छ ऊ पनि एक्लो छैन, ऊ पनि त्रिएक छ।
He is also triune. Our God is triune.
हाम्रो परमेश्वर त्रिएक हुनुहुन्छ, हामीहरू पनि त्रिएक छौँ।
We are also triune. Body, soul and spirit.
प्राण, आत्मा र शरीर।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
We must know the knowledge. We must come to know the knowledge of the truth of our soul.
र हाम्रो प्राणको सत्यको ज्ञानमा हामी आइपुग्नु पर्दछ।
I'll just show you some of the status of our soul from the scripture.
र म यो शास्त्रबाट चाहिँ यसबाट चाहिँ म तपाईँहरूलाई हाम्रो प्राणको अवस्थाको विषयमा भन्नेछु।
First, the Bible says our soul must have knowledge.
अनि पहिला बाइबलले भन्दछ हाम्रो प्राणले चाहिँ त्यो ज्ञानलाई, बुद्धिलाई पाउनु पर्दछ।
The soul without knowledge is no use.
अनि त्यो प्राणमा चाहिँ यदि त्यहाँ कुनै बुद्धि छैन भने त्यसको काम, त्यसलाई त्यो काम नलाग्ने हुन्छ।
Proverbs chapter 19 verse 2.
Hitopadesha 19:2, Hitopadesha 19:2।
ज्ञान रहित हुनु प्राणका निम्ति असल होइन, अनि जसले हिँड्नलाई हतार गर्छ त्यसले पाप गर्छ।
Also that the soul be without knowledge, it is not good.
It's not good. The soul without knowledge is not good.
ज्ञानरहित हुनु, प्राणमा ज्ञान छैन भने चाहिँ त्यो असल होइन।
All are having soul.
अनि सबैजनासँग प्राण छ,
But the soul which have knowledge is good.
अनि जुन प्राणमा ज्ञान छ त्यो चाहिँ असल प्राण हो।
Now what is the knowledge?
अब यो ज्ञान भनेको यो के हो?
Jesus said in one place in the gospel,
अनि येशूले सुसमाचारको पुस्तकमा एक ठाउँमा यसरी भन्नुभएको छ, अनि तिमीहरूले कोसँग डराउनु पर्छ?
unto whom you have to fear? Those who are authority to kill only your body, no need to fear.
अनि जसले चाहिँ तिमीहरूको शरीरलाई मार्न सक्छ, शरीरलाई नाश गर्न सक्छ, तिनीहरूसँग तिमीहरू डराइराख्नु पर्दैन।
Fear unto him which is able to kill your body and soul and put it into hell.
तर जसले तिमीहरूको शरीर र प्राणलाई दुवैलाई नष्ट गरेर नरकमा हाल्न सक्नुहुन्छ, उहाँदेखि डराओ।
Gospel of Matthew chapter 10 verse 28.
Matthew 10:28 पद, मत्ती 10:28।
अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ।
And fear not them which kill the body, but are not able to kill the soul, but rather fear him which is able to destroy both soul and body.
Both soul and body. There is only one person who got all authority right to kill both body and soul.
त्यहाँ यस्तो यस्तो व्यक्ति हुनुहुन्छ जसले शरीर र प्राण दुवैलाई नष्ट गर्न सक्नुहुन्छ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Now, as I told in the beginning, soul is called in the spiritual term, that's the inner man.
अनि जसरी मैले अगाडि नै भने, यो प्राणलाई चाहिँ आत्मिक रूपमा चाहिँ भित्री मानिस भनेर भनिन्छ।
That inner man, which is called the soul, is created to inherit the eternal things.
अनि यो भित्री मानिस जसलाई चाहिँ अनन्तको कुराहरूलाई अधिकार गर्नको निम्ति सृष्टि गरिएको हो,
Not to inherit any things of this world.
यस संसारको कुनै पनि कुरालाई अधिकार गर्नको निम्ति होइन।
Listen carefully. This soul is created to inherit the things of eternal.
अनि ध्यान दिएर सुन्नुहोस्, यो प्राणले चाहिँ अनन्तका कुराहरूलाई अधिकार गर्नको निम्ति सृष्टि गरिएको हो।
That's why Jesus said unto his disciples,
त्यसै कारणले गर्दा येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, जसरी म यस संसारको होइन,
as I am not of this world, even though they are not of this world,
त्यसरी नै तिमीहरू पनि यस संसारका होइनौ।
they are in this world, but they are not of this world.
तिमीहरू यस संसारमा छौ, तर तिमीहरू यस संसारका होइनौ।
In Philippians 3:21, 23:20, for our citizenship is in heaven.
फिलिपी 3:21 फिलिपी 3:20 तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ।
Though we have so many identity cards on this earth,
र यस संसारमा हाम्रो परिचय खुलाउने विभिन्न प्रकारका कार्डहरू भए तापनि,
you know, today if a person has the green card from America,
र आज संसारमा चाहिँ मानिसहरूको अमेरिकाको निम्ति ग्रिन कार्डहरू हुन्छ।
as if he got everything.
अनि जसरी उसले सबै कुराहरू पाउँछ,
Is your names are written in the book of life?
के उसले त्यो पाउने बित्तिकै के उसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको हुन्छ र?
You're just boasting about this green card of America.
के त ऊ चाहिँ के मानिस चाहिँ त्यो अमेरिकाको ग्रिन कार्डको विषयमा घमण्ड गर्छ?
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Our names must be written in the book of life.
हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको हुनुपर्दछ।
Brothers and sisters, we all must have the knowledge in our soul.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्राणमा चाहिँ हामीसँग ज्ञान हुनुपर्दछ।
Remember one thing, as we are all created to inherit the eternity,
याद राख्नुहोस् कि हामी चाहिँ अनन्तको कुराहरूलाई अधिकार गर्न सृष्टि गरिएका हौँ।
which means the soul, that is the inner man, is accountable to the Lord.
अनि यसको अर्थ यो हो कि हाम्रो प्राण भित्री मानिस चाहिँ परमेश्वरप्रति जवाफदेही हुनुपर्दछ।
In every aspect of our life, we are all accountable to the Lord.
हाम्रो जीवनका हरेक पक्षहरूमा हामी परमेश्वरप्रति चाहिँ जवाफदेही हुनुपर्दछ।
Whatsoever we are doing in this body, accordingly will be rewarded, the word of God says.
र परमेश्वरको वचनले भन्दछ, यस संसारमा यस शरीरद्वारा हामी जे जति गर्दछौँ त्यस अनुसार नै हामीलाई इनाम दिइनेछ।
For that, everyone must stand before the throne of Christ.
त्यसको निम्ति सबैजना ख्रीष्टको त्यो सिंहासनको अगाडि खडा हुनुपर्दछ।
2 Corinthians chapter 5 verse 10.
दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसनका सामु देखा पर्नुपर्छ।
For we must all appear before the judgment seat of Christ, that everyone may receive the things done in his body according to what he has done, whether it be good or bad.
Whether it be good or bad,
चाहे त्यो असल होस् अथवा खराब होस्, यहाँ पनि त्यहाँ एउटा छनौट छ।
here also choice is there. It's not compulsory. You have to do good.
अनि यहाँ तपाईँले असलै गर्नुपर्छ, त्यो बाध्यता छ।
You can do good or bad.
तर यहाँ तपाईँले असल पनि गर्न सक्नुहुन्छ, खराब पनि गर्न सक्नुहुन्छ।
But remember one thing, you have to stand before the throne of Jesus Christ.
तर एउटा कुरा याद राख्नुहोस्, तर तपाईँ ख्रीष्टको न्याय आसनको अगाडि खडा हुनुपर्दछ।
That means you have to act accountable.
यसको अर्थ चाहिँ तपाईँ जवाफदेही हुनुहुन्छ।
Whatsoever you have done in this body,
अनि जे जे कुराहरू हामी यस शरीरमा गर्दछौँ हामीले त्यस अनुसार इनाम पाउनेछौँ।
we will be rewarded. Do you know, this body is like a remote.
अनि तपाईँलाई थाहा छ, यो शरीर चाहिँ एउटा रिमोट जस्तै हो।
According to desire, according to emotion, according to character, this body will move here and there.
र हाम्रो चाहना, हाम्रो इच्छा र हामीले चाहे अनुसार चाहिँ त्यो प्रभाव अनुसार चाहिँ यो शरीर चाहिँ यताउता हिँडडुल गर्दछ।
Now I have a desire to pluck his hair.
र अहिले मसँग यस्तो इच्छा छ उसको कपाल तान्ने।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Is it good or bad?
के यो असल हो कि खराब हो?
It is bad.
यो खराब हो।
The desire which comes in me,
अनि जुन इच्छा चाहिँ म भित्रबाट आएको छ र त्यहाँ भित्र नै मैले यसलाई नियन्त्रण गर्नुपर्दछ र त्यहाँबाट नै मैले यसलाई चाहिँ नियन्त्रण गरेर घुमाउनु पर्दछ, किनकि परमेश्वरले हामीलाई छान्ने शक्ति दिनुभएको छ।
from there itself I should control it. From there itself I should divert it. Because God has given a choosing power. I should apply the choosing power within myself to have a right desire.
र म आफैभित्र चाहिँ ठिक चाहना छनौट गर्नको निम्ति आफूले चाहिँ आफूलाई नै त्यहाँभित्र नै गर्नुपर्दछ।
Whatsoever cometh from inside, accordingly my body will move, my body will do everything.
अनि जे जति म भित्रबाट आउँदछ त्यही अनुसार नै मेरो शरीर चाहिँ हिँडडुल गर्दछ, मेरो शरीरले काम गर्दछ।
But when the evil desire comes out,
अनि जब त्यहाँ चाहिँ खराब इच्छाहरू बाहिर आउँदछन्,
now for example, now I just wanted to give you some abusing word.
र म उदाहरणको लागि चाहिँ अब मैले चाहिँ गाली शब्दहरू दिन मन लागेको छ, मेरो प्राणले भन्दछ तिमी परमेश्वरको सन्तान हौ, तर तिमीले यी शब्दहरू बोल्नु हुँदैन।
My soul says, you are a child of God. You are not supposed to use this word. That from there itself I just control it.
र त्यहाँ नै मैले त्यो कुरालाई नियन्त्रण गर्दछु, मैले परमेश्वरसँग क्षमा माग्दछु।
I ask pardon to the Lord. Lord, by which I am just defiling my soul.
अनि प्रभु, मैले चाहिँ मेरो प्राणलाई अशुद्ध पारिरहेको छु, म परमेश्वरलाई महिमा भएको।
Praise be to God. But without knowing all these things,
र यी सबै कुरालाई थाहा नपाइकन
whatsoever I desire, whatsoever I like, just I keep on doing those things.
यदि मैले केही पनि जे जति मैले इच्छा गर्दछु, जे जति चाहँदछु, ती सबै कुराहरू गर्दै गएँ भने
On the day of receiving reward, I am accountable to the Lord.
अनि त्यो इनाम पाउने दिनमा म परमेश्वरप्रति जवाफदेही हुनेछु।
Even each and every words also will be accounted.
अनि हरेक प्रत्येक शब्दहरूको जवाफदेही हुनुपर्दछ।
So let not the vain talks comes out of your mouth, the word of God says.
त्यसै कारणले गर्दा परमेश्वरको वचनले भन्छ, तिमीहरूको मुखबाट कुनै व्यर्थका कुराहरू ननिस्कियोस्।
If you're not mistaken, Matthew 10:36 or 12:36, it is mentioned,
अनि त्यसो मलाई लाग्छ मत्ती 10:36 अथवा 12:36 त्यो लेखिएको छ।
vain talk should not come out of your mouth.
अनि हाम्रो हृदयबाट, हाम्रो मुखबाट त्यहाँ व्यर्थका बोलीहरू निस्किनु हुँदैन।
Every word we have to give account to the Lord.
हरेक शब्दहरूको चाहिँ हामी परमेश्वरप्रति चाहिँ जवाफदेही हुनुपर्दछ।
Whatsoever we speak, it should edify others, the word of God says.
अनि परमेश्वरको वचनले भन्दछ, हामीले जे जति कुराहरू बोल्दछौँ त्यो कुराले चाहिँ अरू मानिसहरूलाई चाहिँ सुधार्नु पर्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
The first thing is the status of a soul is to have received the knowledge of the truth.
अनि सर्वप्रथम पहिलो कुरा भनेको चाहिँ हाम्रो प्राणले चाहिँ परमेश्वरको ज्ञान, सत्यको ज्ञानलाई हामीले पाउनु पर्दछ।
The truth is this: this soul is going to inherit the kingdom of God.
अनि यो सत्य भनेको चाहिँ यो हो, यो प्राणले चाहिँ परमेश्वरको अनन्तको राज्यलाई चाहिँ अधिकार गर्नेछ, यो बाहिरको शरीरले होइन।
Not this outward body. What a beautiful features.
अनि हेर्नुहोस् कति सुन्दर यसको विशेषताहरू छन्।
How tall that person. How tall.
अनि त्यो कति उचाइ, कति ऊ कति राम्रो, त्यो व्यक्ति कति राम्रो छ, त्यो व्यक्ति कति सुन्दर छ,
How handsome that person. How beauty is that person. All things will be dissolved, the word of God says.
यी सबै कुराहरू चाहिँ हटेर जानेछ भनेर परमेश्वरको वचनले भन्दछ।
Flesh and blood cannot inherit the kingdom of God.
मासु र रगतले परमेश्वरको राज्यलाई मासु र रगत चाहिँ परमेश्वरको राज्यको हकदार हुने छैन।
2 Corinthians 5:1 clearly says,
अनि दोस्रो कोरिन्थी 5:1 पदले स्पष्ट सहित भन्दछ, अनि यो घर चाहिँ पार्थिव शरीरको घर चाहिँ ढलेर जानेछ।
this tabernacle will dissolve.
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको हामीले नयाँ मानिसलाई धारण गर्नेछौँ।
We'll put on the new man. What is that new man?
त्यो नयाँ मानिस के हो त?
That is our soul.
त्यो चाहिँ हाम्रो प्राण हो।
According to deeds, it will put on the new man, which is called the glorious body.
काम अनुसार नै चाहिँ त्यसले चाहिँ नयाँ मानिसलाई चाहिँ धारण गर्नेछ, जुन चाहिँ एउटा महिमित शरीर हुनेछ।
So, brother, sister, in the remaining days which you are going to live on this earth, keep this knowledge and live.
अनि बाँकी रहेको दिनहरूमा चाहिँ, जुन दिनहरू चाहिँ हामी यस संसारमा जिउन गएका छौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो ज्ञान अनुसार तपाईँ जीवन जिउनुहोस्।
The second, the status of our soul is.
हाम्रो प्राणको दोस्रो अवस्था यस्तो छ।
Our soul is always joyful.
हाम्रो प्राण चाहिँ सधैँ रमाहट गर्दछ।
Psalms 35.
अनि भजन सङ्ग्रह 35
Psalms 35 and verse 9.
भजन सङ्ग्रह 35 को 9 पद।
Psalms 35:9.
तर मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ, उहाँको उद्धारमा यो रमाउनेछ।
And my soul shall be joyful in the Lord, it shall rejoice in his salvation.
My soul shall be joyful in the Lord, rejoice in his salvation.
मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ र उहाँको उद्धारमा रमाउनेछ।
What is the function of the soul?
अनि यो प्राणको कार्य कस्तो रहेछ त?
Always joyful in the salvation of God.
र परमेश्वरको उद्धारमा सधैँ यो रमाउनु पर्दछ।
Those who are saved in this place, please put up your hands and shout hallelujah.
अनि जो जतिले चाहिँ यस ठाउँमा आएर उद्धार पाउनु भएको छ, तपाईँहरू आफ्नो हात उठाएर हलेलुया भन्नुहोस्।
Hallelujah. Okay, we are all saved.
हामीहरू सबैजनाले उद्धार पाएका छौँ।
From where we have been saved?
र हामीले कहाँबाट उद्धार पाएका छौँ?
Is it body or soul?
के यो शरीरमा अथवा प्राणमा?
For what Jesus Christ paid the price?
अनि के येशू ख्रीष्टले प्राणको निम्ति अथवा शरीरको निम्ति चाहिँ त्यो मूल्य चुकाउनु भएको छ?
For what? Body or soul? He has paid the ransom, that is his life and blood, not for this body, but the soul.
अनि उहाँले चाहिँ यो शरीर र रगतको निम्ति उहाँले त्यो मूल्य चुकाउनु भएको होइन, तर प्राणको निम्ति हो।
He has redeemed the soul, not the body.
उहाँले चाहिँ हाम्रो प्राणलाई छुटकारा दिनुभएको छ, शरीरको निम्ति होइन।
Now that is your duty and my duty.
अनि त्यो चाहिँ अब तपाईँ र मेरो कर्तव्य हो।
That's why the word of God says, the first is salvation, the gift of God.
अनि त्यसै कारणले गर्दा परमेश्वरको वचनले भन्छ, पहिलो उद्धार चाहिँ परमेश्वरको वरदान हो।
Romans 6:23.
रोमी 6:23 पद।
The gift of God is a salvation through Christ Jesus.
अनि येशू ख्रीष्टद्वारा चाहिँ त्यो उद्धार चाहिँ वरदान हो।
What is the second one?
अनि दोस्रो चाहिँ के हो त?
First is the free salvation.
अनि पहिलो चाहिँ सित्तैमा पाएको वरदान उद्धार।
But the second one is you have to pay the price.
अनि दोस्रोको निम्ति चाहिँ तपाईँले मूल्य चुकाउनु पर्दछ।
Now the soul has been redeemed by the blood of Jesus.
र अहिले चाहिँ हाम्रो प्राण चाहिँ येशू ख्रीष्टको रगतद्वारा छुटकारा दिएको छ।
This has been kept in a, just I can say, in a rented house.
अनि यसलाई चाहिँ अहिले एउटा भाडामा राखिएको घरमा छ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको छ।
Being in this rented house,
अनि यो एउटा भाडाको घरमा
this inner man must get ready to get the in eternal house.
यो भित्री मानिसले चाहिँ त्यो अनन्तको घरमा जानको निम्ति आफूलाई तयार बनाउनु पर्दछ।
Now what is the age for the central government staff to work? How long he can serve?
अनि केन्द्रीय सरकारले चाहिँ कति लामो समयसम्म उसले काम गर्न सक्छ त?
कुन उमेर चाहिँ काम गर्न
कति समयको निम्ति काम गर्नको,
कुन उमेरसम्म काम गर्छ
कुन उमेरसम्म चाहिँ यो केन्द्रीय सरकारले चाहिँ मानिसको लागि काम गर्नको निम्ति समय तोकिएको छ?
मानिसको लागि?
How long? 60.
अनि 60।
Now this person joined the duty, central government. Imagine he's a central government job.
अनि मानिलिउँ ऊ चाहिँ केन्द्रीय सरकारको त्यो जागिरमा छ।
At the age of 35, he got the job.
उसले 35 वर्षको उमेरमा उसले त्यो जागिर पायो।
Still, how many more years are there?
उसले अझै कति वर्षसम्म चाहिँ उसको त्यहाँ वर्षहरू बाँकी छ?
20, 25? 25 years are there.
उसले अझै 25 वर्षसम्म काम गर्न सक्छ।
Now as a central government job, staff, he got an accommodation.
अनि केन्द्रीय सरकारले
Quarters, he got a quarters.
उसलाई चाहिँ त्यो बस्नको निम्ति आवास दिन्छ।
Government quarters are there.
अनि सरकारी क्वार्टरहरू उसलाई दिएको छ।
He has been provided. How long he can be in the quarters?
अनि ऊ क्वार्टरमा कति समयसम्म बस्न सक्छ?
Till he retired.
ऊ रिटायर नहुन्जेलसम्म।
Praise be to God.
परमेश्वरको नाउँको महिमा।
Just follow me carefully.
अनि मलाई ध्यान दिएर सुन्नुहोस्।
Till he retired, he can be in that quarters.
अनि ऊ रिटायर नहुन्जेलसम्म चाहिँ ऊ क्वार्टरमा बस्न सक्छ।
Suppose tomorrow he is going to retire.
अनि मानिलिउँ भोलि चाहिँ ऊ रिटायर हुँदैछ भने
Today grand farewell will be given from the government side.
र आज उसको निम्ति चाहिँ सरकारबाट चाहिँ उसलाई चाहिँ एउटा ठुलो बिदाईको कार्यक्रम गरिदिन्छ।
And after that, 3 months will be given to vacate this house.
र त्यसपछि उसलाई त्यो क्वार्टर छोड्नको निम्ति चाहिँ 3 महिनाको समय दिइन्छ।
So within the 3 months, he has to vacate the house.
र 3 महिनाभित्रमा चाहिँ उसले त्यो घर खाली गरिसक्नुपर्छ।
Brother, when you vacate the house, where you will go and stay?
अनि तपाईँले चाहिँ त्यो घर खाली गरिसकेपछि कहाँ गएर बस्नुहुन्छ?
I'm asking you, where you will go and stay? Where is it? After going out, immediately one house will come.
I have to purchase
When? When you have to purchase?
within the
Within the duration you have to make.
अनि उसले चाहिँ त्यो दिएको समय अवधिभित्र चाहिँ उसले आफ्नो निम्ति घर किन्नुपर्छ।
Within that 25 years, he has to save the money, purchase a flat or a plot, and construct a house for him.
अनि 25 वर्षभित्र उसले पैसा जोगाउनु पर्छ। उसले चाहिँ फ्ल्याट अथवा प्लट किन्नुपर्छ र उसले आफ्नो निम्ति घर बनाउनु पर्छ।
When he retired from these quarters of government, he has to go to the another house.
जब चाहिँ ऊ क्वार्टरबाट, जब ऊ जागिरबाट रिटायर हुन्छ, त्यसपछि क्वार्टर छोडेर चाहिँ ऊ आफ्नो घरमा जानुपर्छ।
Same thing, soul has been given
अनि त्यही कुरा चाहिँ यो प्राणलाई पनि दिएको छ।
in this quarters which is called the body.
अनि यो क्वार्टर जुन चाहिँ हाम्रो शरीर हो
Now that inner man, that soul must get ready to receive the eternal home.
र हाम्रो यो भित्री मानिसले चाहिँ यो अनन्तको घरमा जानको निम्ति तयार हुनुपर्दछ।
Whatsoever he is earning,
अनि उसले जे जति कमाइरहेको छ,
just eating and spending lavishly,
उसले चाहिँ खाएर पिएर एकदम खर्च गरिरहेको छ र महिनाको अन्तमा कुनै बचाएको छैन।
no saving at the end of the month. At the time of retirement, he will have some 2 or 3 children.
अनि त्यो रिटायरको समयमा त्यो समयमा उसको दुई तिनवटा नानीहरू हुन्छ
After 3 months, they have to vacate the quarters from the government quarters.
र 3 महिनापछि त्यो सरकारी क्वार्टरबाट ऊ निस्केर जानुपर्छ।
He will stand on the road.
ऊ चाहिँ बाटोमा उभिनेछ।
Will the neighbors or the relatives will give accommodation to him?
के उसलाई उसको छिमेकीहरू नातेदारहरूले उसलाई त्यसरी केही दिन्छन् त?
What the public will say?
अनि मानिसहरूले के भन्छन्?
See, this man just eat and drank and finish everything.
यो मानिसले खाएर पिएर सबै कुराहरू सकायो।
Same thing happened to every human being today.
अनि त्यही कुरा चाहिँ आज सबै मानिसमा भइरहेको छ।
They don't know the duration.
उनीहरूलाई त्यो समय अवधि थाहा छैन।
Still I'm going to live for 40 more years.
अझै पनि म 40 वर्ष बाँच्नेछु, म संसारमा रमाउनेछु, म पैसाहरूलाई प्रयोग गर्नेछु, म पैसाहरू सङ्कलन गर्नेछु, म सम्पत्तिमाथि सम्पत्ति थुपार्नेछु।
I will enjoy the world. I will amassing the money. I will amassing, gathering, gathering. I will amassing the property upon property. Oh man, you must know your duration.
हे मानिस, तिमीले आफ्नो अवधिलाई थाहा पाउनुपर्छ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
You are not supposed to be joyful in your property and your wealth.
अनि तपाईँ चाहिँ आफ्नो धन सम्पत्तिमा रमाउने होइन।
My soul shall be joyful in his salvation.
अनि मेरो प्राण चाहिँ उहाँको उद्धारमा रमाउनु पर्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
That is the way we have to rejoice.
अनि यस्तो प्रकारले हामी रमाउनु पर्दछ।
But today we are not rejoicing in our salvation.
तर आज हामी हाम्रो उद्धारमा रमाइरहेका छैनौँ।
That's why we do not know the final salvation also.
त्यसै कारणले गर्दा हाम्रो अन्तिम त्यो उद्धार, त्यो मुक्तिलाई पनि हामीले थाहा पाउन सकेका छैनौँ।
That is to say, the redemption of our body.
अनि त्यो चाहिँ हाम्रो प्राण, यो शरीरको छुटकारा हो।
That is not free.
अनि त्यो सित्तैमा छैन।
For that we have to pay the price.
त्यसको निम्ति हामीले मूल्य चुकाउनु पर्छ।
That is why the race is being kept.
त्यसै कारणले गर्दा त्यहाँ दौड राखिएको छ।
All are running in this race.
अनि यो दौडमा सबैजना दौडिरहेका छन्।
One shall receive the prize.
एउटाले इनाम पाउनेछ।
So run that ye may obtain.
अनि तपाईँले इनाम पाउने हिसाबले दौडिनु पर्दछ।
Work out for your salvation.
आफ्नो उद्धारको निम्ति, मुक्तिको निम्ति काम गर्नुपर्दछ।
Sacrifice yourself.
आफूलाई आफ्नो निम्ति आफूलाई चाहिँ त्याग गर्नुपर्दछ।
Whatsoever you have decided in the beginning,
अनि जे कुराहरू चाहिँ हामीले सुरुवातमा चाहिँ इच्छा राखेका छौँ र अन्तसम्म त्यही इच्छालाई कायम राख्नु।
till the end, keep it up. That is the price you have to pay.
अनि त्यही नै मूल्य तपाईँले चुकाउनु पर्दछ।
We have to sacrifice ourselves.
हामीले आफैलाई त्याग्नु, आफूलाई बलिदान चढाउनु पर्दछ।
We have to steadfast in our consecration.
हाम्रो समर्पणमा हामी निरन्तर लागिरहनु पर्दछ।
Today, people are not doing all these things.
तर आज मानिसहरूले यी सबै कुराहरू गरिरहेका छैनन्।
They are just seeking for only for earthly things.
उनीहरूले केवल यस संसारिक कुराहरूलाई मात्र खोजिरहेका छन्।
That's why their lives are become very miserable.
त्यसै कारणले गर्दा उनीहरूको जीवन एकदम दयनीय बनेको छ।
1 Corinthians 15 chapter, the 19th verse.
अनि पहिलो कोरिन्थी 15:19 पद,
यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुःखी हौँ।
If in this life only we have hope in Christ, we are of all men most miserable.
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
If only we have hope on Christ on this earth.
यस जीवनमा मात्र हामीले ख्रीष्टमाथि आशा राखेका छौँ भने
I should be good, my family must be saved, and my health must be good, and every time I should give a good food.
अनि म, मेरो परिवार सबैजना राम्रो असल ठिक हुनुपर्छ र हरेक समय राम्रो खानाहरू पाउनुपर्छ।
Then what about your soul?
त्यसो भने तपाईँको प्राणको विषयमा चाहिँ के हो त?
At least in 24 hours, have you ever been think about your soul?
के 24 घन्टा मध्ये तपाईँले कहिले पनि आफ्नो प्राणको विषयमा सोध्नु भएको छ?
The Gospel of Luke chapter 12, we read about the foolish rich man.
अनि हामी लुका 14 अध्यायमा पढ्छौँ, त्यहाँ लुका 12 अध्यायमा चाहिँ एउटा मूर्ख धनी मानिसको विषयमा पढ्दछौँ।
12th chapter. Of course, he's a very richest person, but foolish rich.
हो, ऊ एकदम धनी मानिस हो, तर ऊ मूर्ख धनी हो।
What is that foolishness?
उसको मूर्खता भनेको के हो त?
He spake unto his own soul, O soul, you rejoice, eat and merry, Will never soul eat?
उसले आफ्नै प्राणलाई यसरी भनिरहेको छ, हे प्राण, त रमाहट गर, त खाएर रमा, के प्राणले त्यसरी खाला त?
Soul will never eat.
त्यो प्राणले कहिले खाँदैन, यो शरीरले खाँदछ।
Body will eat. Whatever you just put the food, this body will consume.
अनि जे जति खानेकुरा खानुहुन्छ यो शरीरले त्यसलाई सोच्दछ।
But he spake unto his own soul,
तर उसले आफ्नो प्राणलाई यसरी भनिरहेको छ,
I have gathered so many wealth for you.
मैले तेरो निम्ति धेरै धन सम्पत्तिहरू थुपारेको छु, त खा, आराम गर र रमाहट गर।
You just drink and eat and merry. God spoke to him.
परमेश्वरले उसलाई भन्नुभयो, हे मूर्ख मानिस,
Oh foolish man, if tonight your soul has been taken away from you,
आज राति नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ, अनि यो सम्पत्तिहरू कसको हुनेछ?
whom this property will be? Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Think about your soul.
आफ्नो प्राणलाई याद गर्नुहोस्।
At least throughout the 24 hours, spend 1 hour for your soul.
अनि त्यो यो 24 घन्टा मध्येमा 1 घन्टा आफ्नो प्राणको निम्ति बिताउनुहोस्।
Your soul must be joyful in the salvation of God.
तपाईँको प्राण चाहिँ परमेश्वरको उद्धारमा रमाउनु पर्दछ।
We came naked in this world.
हामी यस संसारमा नाङ्गै आयौँ, हामी नाङ्गै जानेछौँ।
We'll go naked. Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
If suppose any person wearing rings and ornaments and everything,
मानव कुनै व्यक्तिले गरगहनाहरू रिङहरू लगाइरहेको छ भने,
if suppose he wearing the Rolex watch,
उसले चाहिँ एउटा रोलेक्स घडी लगाएको छ भने, अनि मानव त्यो मानिस चाहिँ मर्यो, उसलाई गाड्नुभन्दा अगाडि
suppose that person is dead, before bury him, you just say they will leave the Rolex watch with him.
के तपाईँ भन्नुहोस् त, के त्यो मानिसहरूले त्यो रोलेक्स घडी त्यो गाड्ने बेला त्यो सँगै पठाउँछन् त?
Let him use and let it go along with him only.
अनि त्यो घडीलाई चाहिँ उनीहरूले चाहिँ फुकालिदिन्छन्, अनि त्यो घडी लगाएर नै जाओस् भनेर उनीहरूले भन्छन् र
At least this watch let go along with him.
कम्तीमा पनि यो घडी उसँगै जाओस् भनेर।
What they will say, they will interpret in such a way.
तर उनीहरूले यस कुरालाई यस्तो तरिकाले भन्छन्,
No, we don't have any greediness, but for his remembrance only we have taken the Rolex.
र हामीमा त्यस्तो कुनै लोभ छैन, तर उसको सम्झनाको लागि मात्र हामी त्यो कुरालाई राख्दछौँ।
Lifelong you never remember him.
अनि जीवनभरि तपाईँले उसलाई सम्झिनुहुन्न,
Even for his birthday, you never gifted a single pen also to him.
अनि उसको जन्मदिनमा तपाईँले उसलाई एउटा पेन पनि दिनुहुन्न,
At his death, you wanted to remember him, that's why you are going to take the Rolex.
र मृत्युको समयमा उसलाई सम्झिन चाहनुहुन्छ। त्यसै कारणले गर्दा उसले लगाएको रोलेक्स घडी चाहिँ तपाईँ लिन चाहनुहुन्छ।
Crooked, crooked and perverse generation.
हेर्नुहोस् कति भ्रष्ट पुस्ता।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
This soul must be joyful always.
यो प्राण चाहिँ सधैँ रमाउनु पर्दछ।
If we rejoice in his salvation,
यदि हामी परमेश्वरको उद्धारमा रमाउँदछौँ भने
for them no need of entertainments.
र उनीहरूको निम्ति त्यस्तो कुनै पनि प्रकारको मोज मस्ती रमाहट हुनु हुँदैन।
Now the people are celebrating the weekend.
र अहिले चाहिँ मानिसहरूले चाहिँ विकेन्ड भनेर,
Come to my house, come to my place for the weekend, we'll just enjoy.
अनि यो विकेन्ड भनेर चाहिँ मेरो घरमा आउनुहोस्, हामी रमाउनेछौँ, मोज मस्ती गर्नेछौँ भनेर भन्दछन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको
For the real people of God, genuine people of God, no need of entertainments.
र परमेश्वरको साँचो वास्तविक मानिसहरूको निम्ति त्यस्तो प्रकारको कुनै पनि रमाइलो चाहिँदैन।
They have only one entertainment.
उनीहरूको एउटै मात्र रमाहट छ
Always they will be joyful in the salvation of God.
कि सधैँभरि उनीहरू चाहिँ परमेश्वरको उद्धारमा रमाउँदछन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Now, how that soul will be satisfied with joy?
र हाम्रो यो प्राण चाहिँ कसरी त्यो आनन्दमा सन्तुष्ट पाउँदछ त?
I cannot make your soul joy.
मैले तपाईँको प्राणलाई रमाउने बनाउन सक्दिनँ।
Of course, I can say the word of God.
हो, म परमेश्वरको वचन भन्न सक्छु,
I can show you the way of the Lord.
म परमेश्वरको बाटोहरू तपाईँलाई देखाउन सक्छु, परमेश्वरको नाउँको महिमा भएको।
Praise be to God. God has to satisfy our soul.
तर परमेश्वरले नै हाम्रो प्राणलाई सन्तुष्ट पार्नु पर्दछ।
Psalm 63 and verse 5.
अनि भजन सङ्ग्रह 63 5 पद।
निन्दाले मेरो हृदय तोडेको छ र म ज्यादै उदास छु। अनि मैले चिल्ठाउने कोही छ कि भनी खोजेँ, तर कोही भएन। सान्त्वना दिनेहरू खोजेँ, तर मैले कसैलाई पाइनँ।
Reproach has broken my heart, and I am full of heaviness. And I looked for some to take pity, but there was none, and for comforters, but I found none.
I was expecting somebody to have pity on me,
अनि मैले चाहिँ म माथि कसैले दया देखाएको चाहँदथेँ, तर कसैले पनि मलाई दिएनन्, त्यहाँ कोही पनि थिएनन्।
but I found none. Nobody will be there. Because the redemption of his soul is precious.
किनकि त्यो प्राणको छुटकारा, त्यसको छुटकारा चाहिँ एकदम अनमोल हुँदछ।
Those who lost the first experience,
अनि जतिले चाहिँ पहिलो अनुभवलाई गुमाएका छन्,
those who forgot to maintain the soul with the joy of his salvation,
अनि जसले चाहिँ आफ्नो उद्धारको त्यो रमाहटले चाहिँ गुमाएका छन्,
they will expect somebody to come and comfort them.
र उनीहरूले चाहिँ यस्तो आशा राख्छन् चाहिँ कोही आएर उनीहरूलाई त्यसरी सान्त्वना दिएको।
David encouraged himself in the Lord.
अनि दाउदले आफैलाई चाहिँ परमेश्वरमाथि हौसला तुलाए।
Brother, sister, be always happy. Let your soul be happy and joyful in his salvation.
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सधैँ खुसी हुनुहोस् ताकि तपाईँको प्राण चाहिँ परमेश्वरको उद्धारमा रमाउन सकेको होस्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
The third state of our soul.
हाम्रो हृदय, हाम्रो प्राणको तेस्रो अवस्था चाहिँ, अनि यो प्राणको चाहिँ एउटा तिर्खा हुँदछ।
This soul has a thirst. As our body has a thirst,
जसरी हाम्रो शरीरले तिर्खाउँदछ, त्यस्तै गरी हाम्रो प्राणले पनि तिर्खाउँदछ।
even so the soul has a thirst. Psalms 42 verse 2.
भजन सङ्ग्रह 42:2।
मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरका निम्ति तिर्खाउँछ। कहिले म जाउँ र परमेश्वरको सामु देखा परुँ।
My soul thirsteth for God, the living God. When shall I come and appear before God?
My soul thirsteth for God.
मेरो प्राण परमेश्वरको निम्ति तिर्खाउँदछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Thirst has so many aspects.
अनि यो तिर्खाको पनि विभिन्न चरणहरू छन्।
Suppose we are driving.
अनि मानिलिउँ हामी गाडीमा गइरहेका छौँ, अनि बाटोमा हामीलाई तिर्खा लाग्दछ।
On the way we have a thirst. We have seen so many shops.
त्यहाँ हामी धेरै पसलहरू देख्दछौँ।
Thank God in Nepal, just I traveled so many places, everywhere small tin it is available.
अनि म परमेश्वरलाई धन्यवाद दिँदछु, नेपालको विभिन्न ठाउँहरूमा यात्रा गर्दाखेरि चाहिँ त्यहाँ
Available, the beverages available, small tin.
अनि त्यो सानो सानो बट्टामा चाहिँ ती सबै कुराहरू भेटिन्दछ।
You can have a small beer,
अनि तपाईँले चाहिँ एउटा सानो बियर पनि, अनि तपाईँले सानो बोतलमा चाहिँ सानोमा चाहिँ ब्रान्डी पनि पाउनुहुन्छ।
small bottle, you can get a brandy also. But in Nagaland, you cannot get all these things.
तर नागाल्यान्डमा तपाईँले त्यस्ता कुराहरू पाउनुहुन्न।
Praise be to God. So now I'm traveling.
परमेश्वरको नाउँको महिमा। मैले त्यो यात्रा गर्ने क्रममा मलाई तिर्खा लाग्यो।
I have a thirst. Bar is there.
त्यहाँ बार छ, त्यहाँ जुस सप पनि, जुस, त्यहाँ पानी पसल पनि छ।
Bar. Juice shop is there. Mineral water is available. So I can choose now to quench my thirst.
अहिले म त्यहाँ छान्न सक्छु मेरो तिर्खालाई मेटाउनको निम्ति।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Even so, the soul has a thirst, different thirst.
अनि यस्तै प्रकारले हाम्रो प्राणले पनि विभिन्न प्रकार तरिकाले चाहिँ तिर्खाउँदछ।
Even the soul has a different hunger.
अनि यो प्राणको पनि छुट्टै छुट्टै प्रकारको भोकहरू हुँदछ।
We are not supposed to feed all the thirst and all the hunger.
अनि ती सबै तिर्खा र सबै भोकहरू मेटाउने हामी छैनौँ।
Galatians 5:17, Spirit worketh against the flesh, flesh worketh against the spirit.
अनि गलाती 5:17 अनि आत्मा शरीरको विरुद्धमा, शरीर आत्माको विरुद्धमा काम गर्दछ।
We have to be very careful to feed that soul.
हामी त्यो प्राणलाई खुवाउनको निम्ति हामी एकदम होसियार हुनुपर्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Who can quench the thirst of my soul?
अनि कसले चाहिँ मेरो प्राणको तिर्खालाई मेटाउन सक्छ त?
There is only one person.
त्यहाँ केवल एउटै व्यक्ति हुनुहुन्छ।
When we read about the Israelites, they all ate one manna.
जब हामी इजरायलीहरूको विषयमा पढ्दछौँ, उनीहरू सबैले एउटै मन्ना खाए।
They all drank out of one cistern.
उनीहरूले एउटैबाट चट्टानबाट चाहिँ उनीहरूले एउटैबाट पानी पिए।
They drank the water from the rock.
उनीहरूले त्यो चट्टानबाट पानी पिए।
That rock is Christ.
त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ।
1 Corinthians 10:4.
अनि पहिलो कोरिन्थी 10:4,
Only that rock can quench our thirst.
केवल त्यो चट्टानले मात्र हाम्रो तिर्खा मेटाउन सक्नुहुन्छ, किनकि उहाँले नै त्यो प्राण मलाई दिनुभयो।
Because He only gave the soul to me. He only knows the right thing to quench my thirst.
उहाँले नै त्यो ठिक तरिकाले मेरो तिर्खा मेट्नको निम्ति ठिक कुरा दिनुहुन्छ।
Once there was a small fire accident in our one of our faith home.
अनि एकचोटि चाहिँ हाम्रो फेतोमा एउटा सानो आगो लागि भयो, त्यहाँ इलेक्ट्रिक सर्ट भयो।
Some electric shock. So we brought some of the electricians.
हामीले त्यहाँ इलेक्ट्रिसियनहरू बोलायौँ, अनि कसैले पनि पत्ता लगाउन सकेन।
No one could find it out. Finally, we brought the person one who erected it in the time of construction.
अनि अन्तमा चाहिँ जसले चाहिँ त्यो घर बनाउने बेला त्यहाँ बिजुलीको काम गरेको थियो त्यो मानिसलाई हामीले बोलायौँ।
He straight away came.
ऊ सिधै आयो, उसले एउटा जङ्सन बक्स खोल्यो, त्यहाँ चाहिँ त्यो तार चाहिँ जलेको थियो।
He opened one of the junction box. That wire was collapsed. He just removed everything and put a new wire.
अनि उसले ती सबै कुरा तारहरू हटाएर उसले नयाँ तारहरू हाल्यो।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
He is the original one.
ऊ चाहिँ त्यो वास्तविक व्यक्ति थियो, उसलाई चाहिँ त्यसलाई कसरी ठिक गर्ने त्यो कुरा थाहा थियो।
He knows how to rectify it. All others will come and open this and that, this and that, everything they will open.
अनि अरूहरू सबै आए, यता खोले उता खोले, उनीहरू सबैतिर खोले।
Soul is created by God, given by God.
अनि यो हाम्रो प्राण पनि परमेश्वरद्वारा दिएको, परमेश्वरद्वारा बनाएको, र उहाँलाई थाहा छ कसरी यसको तिर्खा मेटाउने।
He knows how to quench it. Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
That's why Jesus said, John the Gospel chapter 7 verse 37,
त्यसै कारणले येशूले भन्नुभयो, अनि यूहन्ना 7:37
He said, standing before the people, and he gave a common invitation.
अनि उहाँले सबै मानिसहरूको अगाडि उभिएर यसरी उनीहरूलाई भन्नुभयो,
If any man thirst, come unto me.
यदि कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस्,
If any man thirst, come unto me.
यदि कोही तिर्खाउँछ भने म कहाँ आओस्।
Whosoever believeth, out of his belly shall flow the rivers of living water.
अनि जो जतिले विश्वास गर्दछन् उसको अन्तस्करणबाट जिउँदो नदीका खोलाहरू बगी निस्कनेछन्।
Out of his belly shall flow the rivers of living water.
उसको अन्तस्करणबाट जिउँदो नदीका खोलाहरू बगी निस्कनेछन्।
So I am ready to give you water.
अनि म तिमीहरूलाई निरन्तर पानी दिनेछु, म तिमीहरूलाई पानी दिनेछु।
I am ready to give you water. That's what Jesus spoke to the Samaritan woman.
त्यही कुरा चाहिँ येशूले समारी स्त्रीलाई भन्नुभयो, जुन पानी म दिन्छु तिमीहरू त्यसबाट कहिले तिर्खाउने छैनौ।
The water which I give, you will have never thirst. Because if it is so, from where she drew the water?
यदि यस्तो हो भने उनले त्यो पानी कहाँबाट निकालिन्छ?
When you read in the book of Gospel of John chapter 4,
जब हामी यूहन्ना 4 अध्यायमा पढ्दछौँ,
there we read in the verse 6.
यूहन्ना 4 अध्यायको 6 पदमा हामी पढ्दछौँ,
Jesus sat at the well of Jacob, the word of God says.
त्यहाँ याकुबको इनार थियो, त्यहाँ येशूले यसरी भन्नुभयो,
अब याकुबको इनार त्यहाँ थियो, यसकारण येशू यात्राले गर्दा थकित भएर त्यस इनारमा बस्नुभयो। समय प्राय 6 बजे भएको थियो। सामरियाकी एउटी स्त्री पानी भर्न आए। येशूले उसलाई भन्नुभयो,
Bus. Now the Jacob's wells was there, Jesus therefore being weary.
अनि अब याकुबको इनार त्यहाँ थियो, यसकारण येशू यात्रा गर्दा थकित भएर त्यहाँ बस्नुभयो।
From this well only the Samaritan woman drew the water every day.
अनि यही इनारबाट अनि त्यो सामरी स्त्रीले हरेक दिन पानी उगाउने गर्दथिन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
That's why Jesus said, if you drink water out of this well,
त्यसै कारणले गर्दा येशूले भन्नुभयो, यदि तिमीले यो इनारको पानी खायौ भने तिमी फेरि पनि तिर्खाउनेछौ, तर जुन पानी म तिमीलाई दिन्छु, अनि 4:14 पदमा अब त्यहाँ चाहिँ भनेको छ तिमीले फेरि कहिले तिर्खाउने छैनौ,
again and again you will have thirst. The water which I give, John 4:14, you will have no more thirst. But that is springing out of your within you like a spring.
तर तिमी भित्रबाट जिउँदो नदीका मुहानहरू बगी निस्कनेछन्।
Why Jesus said this thing?
किन येशूले यस्तो भन्नुभयो?
The water which drew from the well of Jacob.
अनि जुन पानी चाहिँ त्यो याकुबको इनारबाट निकालिएको थियो,
The meaning of Jacob is supplanter or a deceiver.
अनि त्यो याकुबको अर्थ चाहिँ एउटा छल गर्ने अथवा धोका दिने।
This world will deceive you.
अनि यस संसारले चाहिँ तपाईँलाई धोका दिँदछ,
It seems to be the quenching your thirst,
यसले चाहिँ तपाईँको तिर्खा मेटाएको जस्तो यसले तपाईँलाई देखाउँदछ, तर यो चाहिँ एउटा भ्रम हो।
but that is illusion. Many people are deceiving by drinking the water from this world.
यस संसारको पानी पिएर धेरैजना मानिसहरू चाहिँ भ्रममा परिरहेका छन्।
Though Jesus gave invitation to everyone,
अनि यद्यपि येशूले सबै मानिसहरूलाई त्यसरी खुल्ला आमन्त्रण दिनुभए तापनि,
those who are thirst, let him come unto me.
अनि जो जति तिर्खाएका छन् तिनीहरू म कहाँ आउन्, तिनीहरूले मबाट सित्तैमा पिउन्।
Let him have freely from me. But do you know what is the condition of the people?
तर तपाईँलाई थाहा छ मानिसको अवस्था कस्तो छ?
They forsaken the living water, the word of God says.
किन परमेश्वरको वचनले भन्दछ उनीहरूले चाहिँ जीवित पानीलाई चाहिँ त्यागेका छन्।
This is the complaint of our God.
अनि यो नै हाम्रो परमेश्वरको गुनासो हो।
Jeremiah 2:13.
अनि यर्मिया 2:13,
My people have committed two mistakes.
मेरा मानिसहरूले दुईवटा गल्तीहरू गरेका छन्, मेरा मानिसहरूले दुईवटा दुष्ट कुराहरू गरेका छन्।
My people committed two evil things. Number one, they have forsaken the living water.
पहिलो, उनीहरूले जिउँदो पानीलाई त्यागेका छन्।
They found a broken cistern. Broken cistern.
उनीहरूसँग चाहिँ त्यो भाँचिएको, तिनीहरूले चाहिँ उनीहरूले फुटेको भाँडाबाट लिएका छन्, जसले चाहिँ त्यहाँ पानी थुपारेर राख्न सक्दैन।
टूटा हुआ बर्तन के ले लिया. Which water cannot hold in it. Jeremiah 2:13 it is mentioned.
अनि यर्मिया 2:13 लेखिएको छ, परमेश्वरको नाउँको महिमा भएको होस्।
Praise be to God. Today many people are committing the same things.
अनि आज धेरैजना मानिसहरूले यस्ता गल्तीहरू गरिरहेका छन्।
Brother, sister, your soul can be satisfied or it can be quenched only by God.
अनि दाजुभाइ दिदीबहिनीहरू, तपाईँको प्राणको तिर्खा, प्राणलाई चाहिँ केवल परमेश्वरले मात्र तृप्त पार्न सक्नुहुन्छ।
The fourth status of our soul,
अनि हाम्रो प्राणको चौथो अवस्था भनेको चाहिँ यो बिरामी हुन सक्छ र यो निको पनि हुन सक्छ।
it can be sick and it can be healed also. Psalms 41 verse 4.
अनि भजन सङ्ग्रह 41:4 पद,
मैले भने, हे परमप्रभु, म प्रति कृपालु हुनुहोस्, मेरो प्राणलाई निको पार्नुहोस्, किनकि मैले तपाईँको विरोधमा पाप गरेको छु।
I said, Lord, be merciful unto me, heal my soul, for I have sinned against.
Heal my soul.
मेरो प्राणलाई निको पार्नुहोस्।
There is some sickness in the soul.
अनि त्यो प्राणमा चाहिँ त्यहाँ रोगहरू छन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Remember, God who gave his soul, it can be sick also.
अनि याद राख्नुहोस् कि जुन प्राण परमेश्वरले दिनुभएको छ यो प्राण बिरामी पनि हुन सक्छ।
But that sickness is not from the Lord.
अनि त्यो रोग, त्यो बिरामी चाहिँ परमेश्वरबाट होइन।
Being in this rented house, a tenant,
अनि यो भाडाको घरमा बसेको कारणले गर्दा
I forget to open, I close the door.
अनि मैले चाहिँ त्यहाँ ढोका बन्द गर्न बिर्सेको हुन सक्छु
Without my knowledge, something entered within.
र मेरो ज्ञानै बिना चाहिँ त्यहाँभित्र केही पसेको हुन सक्छ र त्यस कारणले गर्दा मेरो प्राण चाहिँ बिरामी बन्दछ।
Because of that, my soul became sick. I'll show you only one way why our souls have become sick.
अनि हाम्रो प्राण चाहिँ कसरी बिरामी पर्छ भन्ने कुरा म तपाईँलाई देखाउने छु।
Psalms 106 and verse 15.
अनि भजन सङ्ग्रह 106 को 15 पद, 106 को 15 पद,
And he gave them their request, but sent leanness into their soul.
उहाँले तिनीहरूले मागेका कुरा त दिनुभयो, तर उनीहरूको प्राणभित्र चाहिँ दुर्बलता पठाइदिनु भयो।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
God provided every day manna.
अनि परमेश्वरले हरेक दिन उनीहरूलाई मन्ना दिनुभयो, उनीहरू त्यसमा तृप्त भएनन्।
They are not satisfied in that. Same thing happened to our people also.
अनि त्यही कुरा हाम्रो मानिसहरूलाई पनि भएको छ।
Even so-called Pentecostal people also, this thing same happened.
यद्यपि पेन्टिकोस्टका मानिसहरूलाई पनि यही कुराहरू भइरहेको छ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको छ।
I need more. I need more.
मलाई अझै धेरै चाहिएको छ, अझै धेरै, मलाई मन्नाले पुगेको छैन।
I'm not satisfied with manna. That is provided by God.
अनि त्यो चाहिँ परमेश्वरद्वारा दिएको थियो।
How can you neglect it?
कसरी तपाईँले त्यसलाई इन्कार गर्न सक्नुहुन्छ?
Neglecting that manna, they were asking for the meat.
त्यो मन्नालाई इन्कार गरेर उनीहरूले मासुलाई मागिरहेका थिए।
That's what here it is mentioned.
त्यसै कारण यहाँ लेखिएको छ, परमेश्वरले तिनीहरूले मागेको कुरा दिनुभयो
God gave their request. Along with that, He sent the leanness also in their soul.
र साथसाथै तिनीहरूको प्राणभित्र परमेश्वरले दुर्बलता पनि पठाइदिनु भयो।
If we, the people of God, eat or drink anything which is not appointed by God,
यदि हामी परमेश्वरका मानिसहरू जुन कुराहरू परमेश्वरद्वारा खान र पिउनको निम्ति तोकिएको छैन, यदि ती कुराहरू खायौँ भने चाहिँ त्यसले हाम्रो प्राणलाई बिरामी बनाउँदछ।
that will make our soul sick. That is sin, the word of God says.
अनि त्यो कुरा चाहिँ पाप हो, परमेश्वरको वचनले भन्दछ।
The same word here it is mentioned, Psalm 106 verse 13 and 14.
अनि त्यही पदमा हामी पढ्दछौँ, अनि 106 को 13 र 14 पद,
They soon forget his works,
चाँडै उहाँका कामहरू तिनीहरूले बिर्से
and they waited not for his counsel.
अनि उनीहरूले उहाँको सल्लाहको निम्ति पर्खेनन्।
What made him to forget his work?
अनि उहाँको कामहरू बिर्सिनको निम्ति के कुराले उनीहरूलाई बनायो?
They lusted exceedingly in the wilderness.
उनीहरूले उजाड स्थानमा एकदम धेरै अभिलाषा गरे।
We want that means we want that.
हामीलाई चाहियो भनेपछि चाहियो चाहियो।
As like politicians today, they are struggling for the chair.
अनि जसरी राजनीतिका मानिसहरू चाहिँ त्यो कुर्सीको निम्ति दौडधुप गरे, हामीलाई त्यो पद चाहिन्छ।
We want that position. You are not elected in this election.
अनि तिमी चाहिँ यो चुनावमा चुनिएका छैनौ,
Some other person is defeated you.
अनि कुनै अर्को व्यक्तिले चाहिँ तिमीलाई हार खुवाएको छ, उनीहरूले अर्कै तरिकाले उनीहरू जितेका छन्।
You are overcome by some other person. No, no, not now. The next election I will come. And now you have failed now.
अनि उनीहरूले भन्छन् होइन होइन म अर्को चुनावमा आउनेछु, अहिले तिमी चाहिँ हारेका छौ।
They'll never accept their failures
उनीहरूले कहिले पनि आफ्नो हारलाई मान्दैनन्, किनकि उनीहरूको जीवनमा त्यो लोभ, त्यो लालसाले चाहिँ काम गरिरहेको छ।
because the lust is working in their life. That's why they are not at all satisfying in the requirement or what God requires in their life.
त्यसै कारणले गर्दा चाहिँ उनीहरूले आफ्नो परमेश्वरलाई मागेको कुराद्वारा चाहिँ उनीहरू चाहिँ आफू तृप्त भइरहेका छैनन्।
How did Esther become a queen to the king?
कसरी चाहिँ एस्तर चाहिँ त्यो रानी बनिन् त?
How?
कसरी?
Her father was not in a good position,
उनको बुवा चाहिँ एउटा राम्रो पदमा थिएनन्,
and he was ordinarily a gatekeeper.
ऊ चाहिँ एउटा साधारण ढोके थियो।
How can a gatekeeper daughters become a queen for the king?
कसरी त्यो ढोकेको छोरी चाहिँ रानी बनिन् त?
One beautiful character is there.
उनीसँग एउटा सुन्दर स्वभाव थियो।
In Esther 2:15 it is mentioned,
Esther 2:15 लेखिएको छ,
whatsoever required by Hegai, apart from that, she never required anything.
अनि जे जति चाहिँ उनीहरूको निम्ति तोकिएको थियो हागारद्वारा त्यो नियुक्त गरे, हेग्गाईबाट नियुक्त गरिएको थियो, तीभन्दा उनले एक अलिकति पनि बढी मागिनन्।
Hagan, Hegai, that is enough for me.
अनि त्यो नै मेरो निम्ति पर्याप्त छ।
God knows my needs.
अनि परमेश्वरले मेरो आवश्यकता थाहा छ।
Today many people are greedy.
आज धेरैजना मानिसहरू लोभी भएका छन्, मलाई यो र त्यो चाहिएको छ।
I want this, I want this, I want this. Such a people can never become a bride of Christ.
अनि त्यस्तो मानिसहरू कहिले पनि ख्रीष्टको दुलही बन्न सक्दैनन्।
Be satisfied what God has provided to you.
अनि परमेश्वरले तपाईँलाई जे जति दिनुभएको छ त्यही कुरामा सन्तुष्ट हुनुहोस्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
That is the real godliness, the word of God says.
अनि त्यो नै साँचो भक्ति हो भनेर परमेश्वरको वचनले भन्दछ।
1 Timothy chapter 6 verse 6.
अनि पहिलो तिमोथी 6 दिएको 6 पद,
तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो।
But godliness with contentment is great gain.
Yes, contentment must be there.
अनि त्यहाँ सन्तुष्टता हुनुपर्दछ।
Okay, it's sufficient. It is enough.
यो भयो, पुग्यो।
When you come to that place, then only your sickness will be removed.
जब तपाईँ त्यो ठाउँमा आउनुहुन्छ त्यसपछि मात्र तपाईँको रोग चाहिँ हटेर जाँदछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Today there is no contentment in our life.
र आज हाम्रो जीवनमा त्यहाँ सन्तुष्ट छैन।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Such one will never inherit the kingdom of God.
त्यस्ता मानिसहरूले कहिले परमेश्वरको राज्यको अधिकार गर्दैनन्।
Their soul always drawing towards sin only.
उनीहरूको प्राण चाहिँ सधैँ पापको निम्ति लागि परेको छ।
Their soul always urges to commit sin only.
उनीहरूको प्राणले सधैँभरि पाप गर्न उस्काइरहेको छ।
The last thing, let me tell and conclude it.
र अन्तिम कुरा भनेर म सकाउने छु।
The last status of our soul is,
हाम्रो प्राणको अन्तिम अवस्था भनेको चाहिँ,
our soul can be sinned in such a way it goes to extreme level.
अनि हाम्रो प्राण चाहिँ यस्तो तरिकाले पाप गर्न सक्छ जुन चाहिँ अति नै भयङ्कर हुँदछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Proverbs chapter 6 verse 32.
अनि हितोपदेश 6:32 पद त्यहाँ उल्लेख गरिएको छ, जसले व्यभिचार गर्दछ
There it is mentioned, he that committeth adultery is committing sin against his soul.
उसले आफ्नो प्राणको विरुद्धमा पाप गर्दछ।
For any other sin, it is only about our body only.
अनि ती अरू सबै कुराहरू, अरू सबै पापहरू चाहिँ हाम्रो शरीरको हो।
It can be rectified.
यो चाहिँ यसलाई चाहिँ सुधार गर्न सकिन्छ।
The sin which committed against soul,
तर जुन पाप चाहिँ प्राणको विरुद्धमा गरिन्दछ त्यसलाई चाहिँ क्षमा दिन सकिँदैन।
that can't be forgiven. That means you never value the price which Jesus Christ has given.
अनि यसको अर्थ चाहिँ जुन मूल्य चाहिँ ख्रीष्टले चुकाउनु भएको छ त्यो मूल्यलाई तपाईँले, मूल्यको त्यो महत्त्वलाई तपाईँले बुझ्नु भएको छैन।
Leaving the first husband and living with another husband.
अनि पहिलो श्रीमानलाई छोडेर अर्को श्रीमान कहाँ जाने,
As if I'm removing the shirt and changing another shirt.
जसरी चाहिँ एउटा सर्टलाई चाहिँ बदलेर अर्को सर्ट लगाएको जस्तै।
I don't know about this country.
अनि मलाई यस देशको विषयमा थाहा छैन,
I'm just standing on the word of God, I'm telling.
तर म परमेश्वरको वचनमा उभिएर भनिरहेको छु।
The law and the rules of the Bible is one husband and must have one wife.
अनि बाइबलको नियम चाहिँ यस्तो छ, एउटा श्रीमानको एउटै श्रीमती, त्योभन्दा बाहेक उनीहरू सबैजनालाई चाहिँ वेश्या भनेर भनिन्दछ, चाहे तपाईँ यसलाई मान्नुहोस् अथवा नमान्नुहोस्।
Apart from that, they are called as harlots. Whether you accept it or not, Word of God gives proof.
अनि परमेश्वरको वचनले त्यो प्रमाण दिँदछ।
One day God will open this book and judge everyone.
अनि एक दिन परमेश्वरले यो किताब खोलेर चाहिँ सबैलाई न्याय गर्नुहुन्छ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको
Of course, you can do the second marriage also.
हो। तपाईँले दोस्रो विवाह पनि गर्न सक्नुहुन्छ।
When?
कहिले त?
When the first one is died, then you are free to get another.
जब पहिलो श्रीमती मर्छ त्यसपछि तपाईँले अर्को लिन सक्नुहुन्छ।
And even that also, 1 Corinthians chapter 7, Saint Paul says, let him be like that only.
अनि पहिलो कोरिन्थी 7 अध्यायमा यसरी सन्त पावलले भन्छ, यदि त्यत्तिकै बस्छ भने झन् राम्रो।
Keep on doing the marriage, keeping the first one alive, second one is alive, third one is alive, again getting married, marry, marriage.
अनि त्यहाँ मानिसहरू चाहिँ पहिलो दोस्रो त्यसरी बिहा नै गरेको गरे गर्दछन्।
In the sight of God, they are all looked or seemed or counted as harlots.
अनि तिनीहरू सबैजना परमेश्वरको दृष्टिमा चाहिँ वेश्याको रूपमा गनिन्दछन्।
They can't enter the kingdom of God. They can't enter the kingdom of God.
उनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको छ।
Now see the qualification of the bishop.
अब हेर्नुहोस्, त्यो बिशपको गुणलाई हेर्नुहोस्।
What is the bishop, the qualification of the bishop?
त्यो बिशपको गुण के हुनुपर्छ?
In 1 Timothy chapter 3, verse 2 and 12 clearly says,
अनि पहिलो तिमोथी 3 अध्यायमा 2 र 12 पदमा एकदम स्पष्ट सहित भन्दछ।
two posts are there in the church.
अनि मण्डलीमा त्यहाँ दुईवटा पदहरू छन्, एउटा चाहिँ bishop र अर्को चाहिँ deacon.
One is a bishop and another one is a deacon. I'm not talking about the apostolic ministry.
अनि मैले प्रेरित शिक्षाको विषयमा भनेको होइन।
Those who get married and doing the ministry, about them I'm talking.
अनि जो जति चाहिँ विवाह गरेर सेवकाई गर्दछन् तिनीहरूको विषयमा भन्दैछ।
Bishop must have one wife.
अनि बिशपको पनि एउटा श्रीमती हुनुपर्छ, अनि डिकनको पनि एउटै श्रीमती हुनुपर्दछ।
Deacons must have only one wife. Apart from that, nobody should become a deacon in the church.
र
Apart from that, nobody can be a deacon or bishop in the church.
त्योभन्दा बढी भएमा र कोही पनि मण्डलीमा बिशप र डिकन बन्न सक्दैनन्।
In Nagaland, there are 3-4 deacons are in every churches.
अनि नागाल्यान्डमा चाहिँ 3-4 जना चाहिँ डिकनहरू हुँदछन्।
Praise be to God.
अनि परमेश्वरको नाउँको महिमा भएको छ।
We used to choose them only those having only one wife.
र हामीले चाहिँ त्यहाँ चाहिँ एउटै श्रीमती भएकोलाई मात्र चुन्ने गर्दछन्।
Even the bishop also.
अनि त्यो बिशपमा पनि यदि यस्तो हो भने, त्यसो भने चाहिँ प्रेरित सेवकाईको विषयमा चाहिँ के?
If it is so, what about the apostolic ministry? What about the apostolic ministry?
प्रेरित सेवकाईको विषयमा चाहिँ के?
2 Corinthians 11:2 clearly says,
अनि दोस्रो कोरिन्थी 11:2 स्पष्ट सहित भन्दछ, उनीहरू चाहिँ चोखी कन्या हुनुपर्दछ।
they must be chaste virgins, chaste virgins. Only virgins can do the ministry.
केवल चोखी कन्याले मात्र त्यो सेवकाई गर्न सक्दछन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको छ।
Those who are not defiled by men, those who are not defiled by women.
अनि जो जति चाहिँ पुरुष र स्त्रीबाट बिटुलो पारिएका छैनन्, यो चाहिँ मेरो धारणा होइन,
It's not my opinion. It's written in the Word of God.
यो चाहिँ परमेश्वरको वचनमा लेखिएको छ।
Revelation 14, it gives clear proof.
अनि प्रकाश 14 स्पष्ट सहित प्रमाण दिँदछ परमेश्वरको नाउँको महिमा भएको।
Praise be to God. Those who are not defiled by women,
अनि जो जति स्त्रीबाट बिटुलो पारिएका छैनन्, जसले आफ्नो कन्यापनलाई चाहिँ जोगाइराखेका छन्, केवल तिनीहरू मात्र सियोन पर्वतमा हुनेछन्।
those who preserve their virginity, only they can be in the Mount Zion. Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Being in the house, I'm also wearing this dress, I'm also doing the ministry, I'm also praying, I'm also jumping.
अनि घरमा बसेर मैले यो सेतो कपडा लगाएर म पनि प्रार्थना गरिरहेको छु, उफ्रिरहेको छु।
Zion is not for them.
यो सियोन चाहिँ तिनीहरूको निम्ति होइन।
Again, I'm telling, standing on the word of God.
अनि फेरि परमेश्वरको वचनमा खडा भएर म भनिरहेको छु,
Zion is only for the chaste virgins.
यो सियोन मान्छे केवल चोखी कन्याहरूको निम्ति हो।
They should not even have one wife or two wives also.
उनीहरूको एउटा श्रीमती पनि हुनुहुँदैन।
They are only for the deacons and bishops.
त्यो चाहिँ केवल डिकन र बिसनहरूको लागि मात्र हो।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Why people are committing sin?
किन मानिसहरूले पाप गरिरहेका छन्?
I told you the CPU is not proper.
अनि मैले भने चाहिँ उनीहरूको सिपियु चाहिँ एकदम राम्रो ठिक छैन।
The 5 components which is in that CPU, which is in the soul.
अनि त्यो प्राणमा चाहिँ 5वटा कुराहरू हुँदछन्।
The desire is not right.
उनीहरूको चाहना ठिक छैन, उनीहरूको भावनाहरू पनि ठिक छैन।
The emotion is not right. Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Their affection is not right.
उनीहरूको त्यो प्रभाव लगाव पनि ठिक छैन।
They have decided to fulfill their own lust.
उनीहरूको आफ्नै अभिलाषा पुरा गर्ने उनीहरूसँग इच्छा चाहना छ।
See, in the Potiphar's house, Joseph was a sincere man.
हेर्नुहोस्, त्यो पोथिफरको घरमा अनि त्यो योसेफ चाहिँ एकदम इमान्दार मानिस थियो।
Potiphar's wife wanted to fulfill her lust.
अनि पोथिफरको श्रीमतीले चाहिँ उसको चाहना अभिलाषालाई पुरा गर्न खोजिन्।
So she put her eyes upon him.
त्यसै कारणले गर्दा उनले चाहिँ आफ्नो दृष्टि योसेफमाथि लगाइन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Joseph was so innocent.
अनि त्यहाँ त्यो समय योसेफ एकदम निर्दोष थियो।
As she wanted to fulfill her lust,
उनले आफ्नो अभिलाषा पुरा गर्न खोजिन्।
she tried to make him as a prey.
उसले चाहिँ योसेफलाई चाहिँ शिकार बनाउन खोजिन्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
Same thing is happening.
त्यही कुराहरू भइरहेको छ।
I want to fulfill the lust of my body.
म मेरो शरीरको चाहना इच्छाहरूलाई पुरा गर्न खोजिरहेको छु।
You're sinning against God.
तपाईँले परमेश्वरको विरुद्धमा पाप गरिरहेको भएको छ।
Your soul is committing sin.
तपाईँको प्राणले पाप गरिरहेको छ।
Come out of those things.
ती कुराहरूबाट बाहिर निस्केर आउनुहोस्।
The God has given you remaining days
परमेश्वरले तपाईँलाई बाँकी रहेका दिनहरू दिनुभएको छ आफ्नो जीवनलाई सुधार्नको निम्ति।
to rectify your life. Do not demand anything.
केही कुराको त्यसरी माग नगर्नुहोस्।
Preserve your virginity.
आफ्नो चोखीपनलाई सुरक्षित राख्नुहोस्।
Who knows, God may forgive or not.
हो, कसलाई थाहा छ परमेश्वरले त्यो कुरालाई क्षमा दिनुहुन्छ अथवा दिनुहुन्न।
Let us have the broken and contrite in the spirit.
आउनुहोस्, हामी हृदयमा टुटेको र चूर्ण बनाऊ।
That's what God is expecting.
त्यही कुरा परमेश्वरले आशा राखिराख्नु भएको छ।
Have I any pleasure at all that wicked should die?
के दुष्ट मरेकोमा म प्रसन्न हुन्छु र?
None of us should die in our wickedness.
कोही पनि हाम्रो दुष्टतामा मर्नु हुँदैन।
God is extending one more day in your life.
परमेश्वरले तपाईँको जीवनमा अझै एक दिन थपिरहनु भएको छ।
The Lord the God said, everyone should return from his ways and live.
परमेश्वरले यसरी भन्नुहुन्छ, अनि सबैजना आफ्नो दुष्ट चालहरूबाट फर्केर जिउनु पर्दछ।
God wants you to live, not to die.
परमेश्वर तपाईँ बाँचेको चाहनुहुन्छ, तपाईँ मरेको चाहनुहुन्न।
Where to live?
तपाईँ कहाँ जिउने त?
Live for holiness, live in righteousness.
अनि तपाईँ पवित्रताको निम्ति, धार्मिकताको निम्ति जिउनु पर्दछ।
Preserve your inner man.
आफ्नो भित्री मानिसलाई जोगाउनुहोस्।
This body is going to be decayed on this earth.
यस संसारमा यो शरीर चाहिँ नाश कुहिएर जानेछ।
If you die today, tomorrow I will bury you this body.
यदि आज तपाईँ मर्नुभयो भने अनि भोलि तपाईँको यो शरीरलाई म गाड्नेछु।
What about your soul?
तपाईँको प्राण चाहिँ के हो त?
Your soul should not commit sin.
तपाईँको प्राणले पाप गर्नु हुँदैन।
In Ecclesiastes chapter 8 verse 12,
अनि उपदेशक 8:12
if a sinner commits sin and live for 100 years, what is the use of that?
यदि एउटा पापीले पाप गरेर मर्छ र ऊ 100 वर्षसम्म बाँच्छ भने उसको के उपयोग हुन्छ र?
You can live 1,000 years also.
ऊ 1000 वर्ष पनि बाँच्न सक्छ।
Till 130 years, Adam was there in the garden.
अनि त्यो 130 वर्षसम्म चाहिँ आदम चाहिँ परमेश्वरको अदनको बगैँचामा थिए।
I'm just talking about the genealogy.
अनि म चाहिँ त्यो वंशानुगणको बारेमा भन्दैछु।
So in Genesis chapter 2 verse 17, God said,
अनि उत्पत्ति 2:17 परमेश्वरले भन्नुहुन्छ,
the day you eat this fruit, you shall die.
जुन दिन तैँले यो फल खानेछस् त्यही दिन त मर्नेछस्।
There is no poison in that fruit.
त्यो फलमा बिख थिएन, त्यहाँ बिख थिएन।
There is no poison. But the day you transgress the commandment, you will die.
जुन दिन तैँले त्यो आज्ञा उल्लङ्घन गर्छस् त्यही दिन त मर्नेछस्।
Many people are interpreting in that fruit there is a poison.
अनि धेरैजना मानिसहरूले गलत अनुवाद गरिरहेका छन् कि त्यो फलमा चाहिँ त्यहाँ बिख थियो।
The day when he eats, he will come to know what is good and evil.
अनि जुन दिन उसले त्यो खान्छ त्यसपछि उसले के असल र खराब के हो त्यो कुरा जान्नेछ।
God has kept that fruit for him only.
परमेश्वरले उसको निम्ति नै परमेश्वरले त्यो फल राख्नुभएको थियो, तर ऊ त्यो एउटा उमेरमा आइपुग्नु पर्थ्यो।
But he has to come to an age when he transgressed the commandment.
जब उसले त्यो आज्ञाको उल्लङ्घन गर्यो, अनि उत्पत्ति 3 अध्यायमा 4 पदमा त्यही शत्रुले, त्यो शैतानले भन्यो,
In Genesis chapter 3, 4th verse, same devil says, the day you shall eat, you will never die.
जुन दिन तिमीले खान्छौ त्यो दिन तिमी मर्ने छैनौ।
What God said, that is also true. What the devil said, that is also true.
जुन कुरा परमेश्वरले भन्नुभएको थियो त्यो कुरा पनि सत्य थियो र जुन कुरा शैतानले भनेको थियो त्यो कुरा पनि सत्य थियो।
What is the truth what God said?
अनि परमेश्वरले भन्नुभएको सत्यता के थियो?
When he ate that fruit, death took place in the soul.
जब उसले त्यो फल खायो उसको प्राणमा मृत्युले ठाउँ लियो।
But at the same time, devil says you won't die.
त्यही समयमा शैतानले भन्यो तिमी मर्ने छैनौ,
After that, he lived 800 years.
र त्यसपछि पनि ऊ अझै 800 वर्ष बाँच्यो।
Genesis chapter 5, verse 4 and 5 it is mentioned.
उत्पत्ति 5 अध्याय 4 र 5 पदमा लेखिएको छ, अनि छोरा
After beget sons, Adam lived 800 years more.
सेतलाई जन्माइसकेपछि आदम चाहिँ अरू 800 वर्ष बाँचे
So total the lifelong time is 930 years.
र टोटल उसको उमेर चाहिँ 930 वर्ष थियो।
After death comes in the soul also, a person can live.
अनि त्यो प्राणमा मृत्यु आइसकेपछि पनि मानिस जिउन सक्छ।
What is the use of your living?
त्यसो भने तपाईँ जिउनुको अर्थ के नै भएर?
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको।
God wants to deliver you from the death.
परमेश्वरले तपाईँलाई त्यो मृत्युबाट छुटकारा दिन चाहनुहुन्छ।
Believe the word of God.
परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्, परमेश्वरको वचनमाथि विश्वास गर्नुहोस्, उहाँ कहाँ आउनुहोस्, उहाँले तपाईँलाई प्रशस्त जीवन दिनुहुन्छ।
Believe the word of God. Come to Him. He gives life abundance. What Jesus said in John the Gospel chapter 10 verse 10.
अनि यूहन्ना 10:10 येशूले के भन्नुहुन्छ?
Thief came to steal and to kill and to destroy.
अनि चोर चाहिँ चोर्न र मार्न र नाश गर्नको निम्ति आउँछ।
He doesn't know the value of your soul.
उसलाई तपाईँको प्राणको मूल्यताको महत्त्वको विषयमा थाहा छैन।
It is God who gave you the soul.
अनि त्यो प्राण जसले परमेश्वरले तपाईँलाई दिनुभयो, त्यसै कारणले गर्दा उहाँले के भन्नुहुन्छ?
That's what he said. I came to give life and life abundant.
म त तिमीहरूले प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले आएँ।
Lord, this morning I need the life of God.
हे परमेश्वर, यस बिहानको समय मलाई त्यो जीवन चाहिएको छ।
Many times my soul had committed many sins.
धेरैचोटि मेरो प्राणले धेरै पापहरू गरेको छ
My desire was not in the right manner.
अनि मेरो चाहना ठिक तरिकाले भएन।
It was against thy will.
यो चाहिँ तपाईँको इच्छाको विरुद्धमा भयो, यो तपाईँको वचनको विरुद्धमा भयो।
It is against thy word. Now I realize that mistake.
अहिले मैले त्यो गल्तीको महसुस गरेको छु।
Thank God, Lord, thou hast extended one more day in my life.
अनि हो परमेश्वर, तपाईँलाई धन्यवाद होस् कि तपाईँले मलाई अझै एक दिन थपिदिनु भएको छ।
This day is not to fulfill the lust of your body,
अनि यो दिन चाहिँ तपाईँको शरीरको अभिलाषालाई पुरा गर्ने दिन होइन, तर आफ्नो जीवनलाई सुधार्नु हो।
but to rectify your life. Let us together rectify ourselves.
आउनुहोस्, हामी सबै एकसाथ मिलेर आफ्नो जीवनलाई सुधारौँ।
Let us preserve our inner man.
हाम्रो भित्री मानिसलाई हामी सुरक्षित राखौँ।
Very soon you are going to retire from this body.
धेरै चाँडै नै हामी यस शरीरबाट छुटकारा पाउनेछौँ।
Don't think in the age of 60 only I'll be retired.
अनि तपाईँ चाहिँ म 60 वर्षको उमेरमा रिटायर हुनेछु भनेर नसोच्नुहोस्।
Home call may come at any time. Home call, the death may come at any time.
अनि त्यो मृत्यु चाहिँ कुनै पनि घडी आउन सक्दछ।
Don't think till 60 or 70 only I will die.
अनि म 60 वर्ष अथवा 70 वर्षमा मर्नेछु भनेर नसोच्नुहोस्।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
When you leave this house, your inner man must be ready to go to the eternal home.
जब हामी यस घरलाई छोडेर जान्छौँ, जब त्यस समयमा चाहिँ हाम्रो भित्री मानिस त्यो अनन्तको घर जानको निम्ति तयार हुनुपर्दछ।
That is not made by hands. That is not made by hands.
त्यो चाहिँ हातहरूले बनाएको होइन,
That is made only by our character.
त्यो चाहिँ केवल हाम्रो चरित्र र स्वभावहरूले बन्दछ।
That is like a building material.
अनि त्यो चाहिँ एउटा निर्माण गर्ने सामग्री जस्तै हो।
I'll show you the material and conclude the message.
अनि म त्यो सामग्री देखाएर तपाईँ यो सन्देशलाई टुङ्ग्याउने छु।
When you read in 2 Peter chapter 1,
जब हामी दोस्रो पत्रुस 1 अध्याय पढ्दछौँ,
this material you have to send it from this earth through your life, then only your house will be built upon the heavenly places.
अनि तपाईँले चाहिँ यो निर्माण सामग्रीहरू चाहिँ यस पृथ्वीबाट तपाईँले पठाउनुपर्छ, त्यसपछि मात्र त्यो स्वर्गमा गएर त्यो भवन निर्माण हुनेछ।
2 Peter chapter 1 verse 5 to 8.
अनि दोस्रो पत्रुस 5
5 to 8. 2 Peter first chapter 5 to 8.
दोस्रो पत्रुस 1 अध्यायको 5 देखि 8 पदसम्म।
अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको मायामाथि प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा छन् र प्रशस्त हुँदै जान्छन् भने यिनीहरूले तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको पहिचानमा बेकम्मा र निष्फल नहुने तुल्याउँछन्।
And beside this, giving all diligence, add to your faith virtue, and to virtue knowledge, and to knowledge temperance, and to temperance patience, and to patience godliness, and to godliness brotherly kindness, and to brotherly kindness charity.
These all things we have to send it from the earth.
यी सबै कुरा तपाईँले पृथ्वीबाट माथि पठाउनु पर्दछ।
This all comes from the character.
यी सबै कुरा चाहिँ हाम्रो स्वभावहरूबाट आउँदछन्।
Through this material only, our eternal home can be built up.
यी निर्माण सामग्रीहरूद्वारा मात्र हाम्रो अनन्तको घर चाहिँ निर्माण हुँदछ।
My tithe and my offering, my work will never build up the home in eternal.
अनि मेरो दशांश भेटीहरूले चाहिँ अनन्तको घर कहिले बन्दैन।
Only my character can build my home, or it will make my destiny proper.
अनि केवल यी स्वभावहरूले, यी चरित्रहरूले मात्र मेरो अनन्तको गन्तव्य स्थान अथवा त्यो घरलाई बनाउँदछ।
That is the first thing which is in our soul.
अनि त्यही कुरा चाहिँ पहिलो कुरा हो जुन चाहिँ हाम्रो प्राणमा हुँदछ।
When wealth is lost, something is lost.
अनि जब धन सम्पत्ति हराउँछ, केही कुरा गुमेको जस्तो भान हुन्छ।
But when character is lost, everything is lost.
जब हाम्रो चरित्र स्वभाव गुम्दछ, त्यो सबै कुरा गुमेको भान हुन्छ।
How is our character today?
आज हाम्रो स्वभाव चरित्र कस्तो छ?
Evil communication corrupt good manners. Evil communication corrupt good manners. बुरी संगति अच्छी चरित्र को बिगाड़ देती है.
अनि खराब सङ्गतिले चाहिँ असल सङ्गतिलाई चाहिँ बिगार्दछ।
Praise be to God.
परमेश्वरको नाउँको महिमा भएको होस्।
Look unto your characters.
आफ्नो स्वभावलाई, चरित्रहरूलाई हेर्नुहोस्।
Are you ready to send the material from here?
के तपाईँले यहाँबाट ती निर्माण सामग्रीहरू पठाउँदै हुनुहुन्छ?
Is the house is prepared there?
के तपाईँको घर त्यहाँ बनिरहेको छ?
Have you preserved your virginity?
के तपाईँले आफ्नो त्यो चोखीपनलाई बचाइराख्नु भएको छ?
Are you living with one husband or one wife?
के तपाईँ अथवा एउटै श्रीमान अथवा एउटै श्रीमतीसँग बसिरहनु भएको छ?
If not, rectify yourself today.
यदि त्यस्तो छैन भने आज आफ्नो जीवनलाई सुधार्नुहोस्।
If this life will take you till the graveyard,
यो जीवनले चाहिँ तपाईँलाई त्यो चिहानसम्म लाँदछ, तर अन्तसम्म तपाईँसँग को हुन्छ त?
who will be with you till the end? We all will go and sing a song, give a message, and bury that body, will come back to home.
हामीहरू सबैजना त्यहाँ गएर गीतहरू गाउँछौँ, त्यो लासलाई गाड्छौँ र फर्केर आउँछौँ।
But who will be with you till the end?
तर अन्तसम्म तपाईँको साथमा को हुनेछ?
The one who give you the soul.
अनि जसले तपाईँलाई प्राण दिनुभयो उहाँ हुनुहुन्छ।
Only he will be with you till the end.
उहाँ मात्र तपाईँसँग अन्तसम्म रहनुहुनेछ।
Set right your soul with him.
त्यसै कारण आफ्नो प्राण चाहिँ उहाँसँग मेलमिलाप राख्नुहोस्।
Let our heart be pure, let our conscience be pure.
हाम्रो हृदय र हाम्रो विवेक चाहिँ शुद्ध होस्।
According to the purity of our conscience only God will reward us.
हाम्रो असल विवेकको शुद्धता अनुसार नै परमेश्वरले चाहिँ हामीलाई त्यो इनाम दिनुहुन्छ।
There is one beautiful song in Hindi.
र हिन्दीमा एउटा यस्तो सुन्दर गीत छ,
जिंदगी का यह सफर पहुंचाएगा तुझे कब्र तक.
अनि जिन्दगीको यो यात्राले चाहिँ तिमीलाई त्यो कबर चिहानसम्म पुर्याउनेछ।
जाओगे कहाँ, तुम सोच लो अब।
अब तिमी त्यसपछि कहाँ जानेछौ अहिले नै सोच।
स्वर्ग या नरक अभी सोच लो।
स्वर्ग जाने हो कि नरक अहिले नै सोच।
Because now you are in a rented house.
र अहिले चाहिँ हामी एउटा भाडाको घरमा छौँ।
When you come out of this house,
जब हामी यस घरबाट बाहिर निस्कन्छौँ, त्यसपछि तपाईँको अनन्तता कहाँ हुनेछ?
where will be your eternity? Is it in hell or heaven?
के यो नरकमा अथवा स्वर्गमा हुनेछ?
अब सोच लो, अभी सोच लो।
अहिले नै तपाईँ सोच्नुहोस्।
Not after you die.
तपाईँ मरेपछि सोच्ने होइन।
Not after the last sinking. The sinking stage you cannot think.
अन्तिम त्यसरी सास बिताउने बेला तपाईँले सोच्ने होइन।
You lost your memory at that time.
त्यो समय तपाईँले आफ्नो त्यो सम्झना गुमाउनु दाजुभाइ दिदीबहिनीहरू, अहिले नै समय हो।
Brother, sister, now is the right time. Make your destination sure.
अनि तपाईँले आफ्नो गन्तव्य स्थानलाई निश्चित पार्नुहोस्।
May God bless us all.
परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभयो।